प्रचण्डको नातिनीको पो बिहे भयो त, त्यो प्रचण्डको बिहा हो र या रेणुको बिहा हो र? यस्तो कुतर्क गर्ने, यस्ता कुतर्क चाहिँ तपाईँको गर्ने, म त ती बिचरा कार्यकर्ता ती साथीहरूलाई के यस्ता कुतर्क गर्नुहुन्न। प्रचण्डहरू, बाबुरामहरू माओवादी नामका कलङ्क हुन् भन्ने कुरो पुष्टि भयो।
छ किन भन्नुभएको थियो?
हामी गएनौँ र हामीलाई निम्ता पनि थिएन, हामी जाँदा पनि गएनौँ, यो दुइटै हो। र चारमा हामी जाँदा पनि जाँदैनथ्यौँ, हामीलाई त्यसको चाहिँ तपाईँको कुनै त्यो हामीलाई जरुरी छैन। सो त्यहाँ सामाजिक सञ्जालमा पनि हेरेँ, केही मान्छेहरूले बोलेका कुतर्कहरू पनि सुने, निम्ता नपाउनेहरू, खाना नपाएकाहरूले चाहिँ यस्तो तर्क गरे भन्ने पनि त्यहाँ गरे। तपाईँ होइन, हामीले त के भनेका छौँ भने नि, हामीले त प्रचण्ड उहिले बिग्रिसके भनेर हामीले त्यहाँबाट विद्रोह
कैयौँलाई भरमपारे विगतमा जनवादी विवाह गर्नुपर्छ, कैयौँलाई चाहिँ टीका टालो गरेर पनि पठाए, विवाह गरे, तर आज हेर्नुहोस्
होइन, मैले भनिसकेँ त तपाईँको चाहिँ
यसकै लागि त्यो जनयुद्ध
वैचारिक रूपमा सिद्धिसके झुटको खेती कसरी, यदि तपाईँको त्यो झुटको खेतीमै हामी पनि सँगै हुने थियौँ भने हामी किन फुट्थ्यौँ होला त?
के गर्नुभयो नि? यही झुटमा कैयौँ नेपालीले ज्यान गुमाए, कैयौँ अपाङ्ग छन् अहिले पनि।
होइन, हामी पनि सँगसँगै आज तपाईँको चाहिँ हामी पनि तपाईँको प्रचण्ड र हामी एकै ठाउँमा हुन्थ्यौँ होला नि त। धारीहरूलाई छोड्दैन, तर वास्तविक माओवादी हामीलाई नेपाली जनताले पूर्ण रूपमा साथ दिन्छन्, यो पनि भयो।
जनताले थाहा पाइसके तपाईँहरूको यो ढोङ हो।
जनताले थाहा पाए, अब थाहा पाए, प्रचण्डहरूलाई थाहा पाए, खड्गप्रसाद शर्मा ओलीहरूलाई थाहा पाए, त्यसै गरी संसदवादी पार्टी र तिनका नेताहरू शेरबहादुरहरू, माधव नेपालहरू, झलनाथहरू लगायत सबैलाई थाहा पाए। तपाईँहरूले एकचोटि त्यो स्मरण गर्नुहोस्। र त्यसै गरी आज गोकर्ण रिसोर्टसम्म पुग्दाखेरिको त्यो परिस्थितिलाई तपाईँहरूले आकलन गर्नुहोस्। र त्यसै गरी चाहिँ तपाईँको यो एनसेल प्रकरण, मैले त भनेको छु, एनसेल प्रकरणकै विषयमा मैले धेरै पटक भनेको छु, राज्यले किन चाहिँ शेरबहादुर, पुष्पकमल र खड्गप्रसादलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भनेर मैले भने त, यदि साँच्चै यदि गर्न सक्ने हो भने राज्यले कब्जा गर्थ्यो।
तपाईँले हिजो सुन्नु भएन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा संवाद सुन्नु भएन?
र म यहाँ भन्दैछु
प्रचण्डमाथि आरोप लाउनु भनेको गणतन्त्रमाथि प्रहार हो।
होइन, प्रहार त उहाँलाई जे गरे नि त्यसो भए प्रचण्डले गु खालान्, कसैले चाहिँ तपाईँको प्रचण्डले गु खाए ठिक गरे भन्यो भन्दैमा त्यो पनि ठिकै गरे भन्दै हिँड्ने। हिजो प्रशिक्षण दिँदाखेरि के भनेको थिएँ, जे मन लाग्यो त्यही गर्ने, अनि उनले गरिदिएको सबै चिज ठिक भनिदिनु पर्ने, अरूले वाह वाह गरेर ताली बजाइदिनु पर्ने। आज कहाँ पुग्यो त? पतित भएर चाहिँ तपाईँको सिनु बन्ने आफै, अनि सबै चाहिँ ठिक छ भनिदिने, करेक्सन हुनु पर्दैन, ती कार्यकर्ताहरूले पनि करेक्सन गर्नुपर्छ भन्ने त्यो दिमागमा आउँदैन तिमीहरूको। कस्तो खालका चाहिँ हुनु, मलाई गजब लाग्छ कहिलेकाहीँ त। हेर्नुहोस् है।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सचिवालय सदस्य हरिकृष्ण गजुरेलसँग संवाद गर्नेछौँ। आजको संवादमा माओ सेतुङको सन्दर्भलाई जोड्नेछौँ, उहाँको जीवनशैलीको बारेमा केही संवाद जोड्नेछौँ, किनकि पौष 10 गते माओ दिवस माओवादी नेताहरूले पनि मनाउँदैछन्। वास्तवमा माओवादीको परिचय के हो त, पहिचान के हो त, त्यो बारेमा थोरै व्याख्या गर्छु। अनि मार्क्सवाद अपनाउने विदेशी नेताहरू र नेपाली नेताहरूमा फरक के हो त? अब तपाईँलाई एउटा संवाद जोडिहालौँ। हालै चाहिँ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनीको विवाह भयो, प्रतिभा पाठकको। गोकर्ण रिसोर्टमा चाहिँ नि विवाह भएको कुरालाई लिएर अहिले चाहिँ संवादको पाटो बनेको छ। अब नेपालका माओवादी कहाँनिर माओवादी बने त, कसरी बन्न सक्छन् त? अझ पुरै हिन्दू संस्कारमा हिजो चाहिँ नि गाई काटेको, हत्या गरेको आरोप पनि माओवादी केन्द्रका नेताहरूलाई लाग्छ। माओवादी आस्थावान हुँदैन, नास्तिक हुन्छन् भनेर पनि व्याख्या हुँदै आयो। र प्रचण्ड एकाएक चाहिँ कसरी परिवर्तित भए, अब कसरी मार्क्सवादको चाहिँ नि एजेन्डा उहाँहरूसँग सम्बन्धित हुन सक्छ? आज यही पाटोमा केही प्रश्न गर्नेछु कि साँच्चीकै मार्क्सवादको चाहिँ नि अनुयायी नेपाली नेता बन्न सकेका छन् कि छैन? अनि यो भ्रम किन जनतालाई, यदि त्यसो होइन भने? आज हामी यो पाटोमा केही संवाद गर्छौँ। त्यसगरी यान्सेल प्रकरण लगायत अन्य प्रकरणमा चाहिँ नि प्रचण्डमाथि लगाउनु आरोप भनेको गणतन्त्रमाथिको प्रहार हो भनेर पनि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभएको छ। अब प्रधानमन्त्रीमाथि आरोप नलाग्नु पर्ने कारण के त? लाग्न सक्छ, लगाउन गणतन्त्रमाथिको चाहिँ प्रहार हुन सक्छ कि सक्दैन? आज हामी यो पाटोमा पनि संवाद गर्नेछौँ। अनि किन प्रधानमन्त्रीमाथि यो आरोप लाग्यो त? यदि आरोप नलाग्नु पर्ने हो भने जनवादी विवाहको चाहिँ उद्घोष गर्दै आउनुभएका प्रचण्डको यो विवाह समारोह कसरी तामझामपूर्ण हुन्छ, कसरी गोकर्ण रिसोर्टमा सम्भव भयो?
उहाँले उरुग्वेका पूर्व राष्ट्रपतिको चाहिँ नि जीवनशैली हेर्नुपर्छ। अहिले पनि साधारण जीवनशैली बिताइरहेका छन्। जोस मुजिका पूर्व राष्ट्रपति उरुग्वेका, उहाँले देशलाई सम्पन्न बनाए, शक्तिशाली बनाए, तर आफू गरिब भएर संसारकै गरिब राष्ट्रपतिको पहिचान पनि दिन सफल भए। ती हुन् मार्क्सवादी भनेका, ती हुन् लेनिनका सिद्धान्त अनुयायीहरू। अनि गोकर्ण रिसोर्टमा चाहिँ नि आफ्ना नाति आफ्ना भाइसाहरूको चाहिँ बिहे गर्नेछ र आम जनतालाई गणतन्त्र बाई बिहे भनेर चाहिँ नि गफ दिँदै आए। कसरी मान्न सकिन्छ उहाँहरूलाई वाम पार्टी भनेर? मार्क्सवादका चाहिँ अनुयायीहरूले कसरी मान्न सकिन्छ? अनि आफ्नै इतिहास भत्काएको पनि हामी आज संवाद गर्छौँ। त्यसरी वर्तमान घटना परिघटना पनि के संवाद गर्छौँ। अब क्रान्तिकारीहरू कहाँ पुगे त? माओवादी मार्क्सवाद बोक्ने नेताहरू कहाँ पुगे त? हामी यी केही पाठमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सचिवालय सदस्य हरिकृष्ण गजुरेलले जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब तपाईँहरूले चाहिँ नि पौष 10 गते माओको जन्मदिन अर्थात् माओ सेतुङको जन्मदिनलाई तपाईँहरूले उत्सवको रूपमा मनाउँदै हुनुहुन्छ। अब यो सन्दर्भ जोड्दै गर्दाखेरि तपाईँहरूलाई शुभकामना त छ। एउटा विश्व प्रख्यात नेता, उहाँलाई हाम्रो पनि सम्मान छ। तपाईँहरूले यो अनुसरण गर्दै गर्दाखेरि, तपाईँहरूले उहाँको चाहिँ जन्मदिनलाई मनाउँदै गर्दाखेरि नेपालका माओवादी माओवादी रहे।
मैले त योभन्दा अगाडि पनि तपाईँसँगकै र अरू विभिन्न अन्तर्वार्ताहरूमा मैले भन्दै आइराखेको पनि छु, प्रचण्डहरू, बाबुरामहरू उनीहरू माओवादी नरहिसके पछाडि र माओवादीको खोलभित्र रहेर माओवादीलाई नै बदनाम बनाउने काम जो प्रचण्डबाट भयो र यतिसम्म कि जनयुद्धको नायक उहाँ कहाँ पुगेर उहाँ चाहिँ सिद्धिनुभयो भने उहाँ खलनायकमा रूपान्तरण हुनुभयो र ताकि अहिलेको यो प्रतिक्रियावादी संसदीय राज्य व्यवस्थाको नायकमा उहाँ चाहिँ स्थापित बन्नुभयो। र त्यसो भइसके पछाडि हामीले 2069 साल असार 5 गते विद्रोह गर्यौँ। त्यत्तिकै विद्रोह गरेको होइन नि, अहिले आएर पुष्टि भयो नि। किन हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ त भन्दा प्रचण्डहरूले घात गरे, बेइमानी गरे, त्यो कि जनयुद्धमाथि घात गरे, अपराध गरे, शहीदहरूमाथि घात गरे, अपराध गरे, बेपत्ता योद्धाहरूमाथि घात गरे, अपराध गरे, राष्ट्रमाथि घात गरे, अपराध गरे भनेर हामीले भन्दै आएको कुरो अहिले गोकर्ण रिसोर्टसम्म आउँदाखेरि त त्यो त पुष्टि भयो नि। हो, उहाँहरू माओवादी नामका कलङ्क हुन् भन्ने कुरो पुष्टि भयो। उहाँहरू माओवादीको चरित्र त्यही हो त। अनावश्यक आज चाहिँ तपाईँको चाहिँ अनर्गल यस्तो चाहिँ कुतर्कहरू हामीले सुनिराखेका छौँ। प्रचण्डको नातिनीको पो बिहे भयो त, त्यो प्रचण्डको बिहा हो र या रेणुको बिहा हो र? यस्तो कुतर्क गर्ने, यस्ता कुतर्क चाहिँ तपाईँको गर्ने, म त ती बिचरा कार्यकर्ता ती साथीहरूलाई के यस्ता कुतर्क गर्नुहुन्न, इमान्दारिताका साथ बोल्नुपर्छ। तपाईँको कमसेकम अहिले पनि 51 जना भन्दा बढीको उपस्थिति गराउन पाइन्न भन्ने त यही यिनीहरूले बनाएको नियम होइन। तपाईँको त्यही कुरालाई चाहिँ आधार बनाउने हो भने पनि यहाँ त के हो भने नि लुट्नको लागि जे पनि गर्ने, आफूले जे गरे पनि हुने, जस्तासुकै कार्यक्रम र गतिविधि गरे पनि हुने, यस्तो पनि हो। यस्ता चाहिँ तपाईँको मान्छेहरूले अनि मुलुकको विकास गर्छन्, समृद्धि गर्छन् भनेर नेपाली जनताहरूलाई जुन खालको चाहिँ आज भ्रम छ, यो भ्रमबाट अब नेपाली जनता मुक्त हुनुपर्छ। हामीले भन्दै आइराखेको कुरो आज पुष्टि भयो। पटक पटक हामीले उठाएको कुरो व्यवहार त आज पुष्टि भयो। प्रचण्डहरू माओवादी नामका चाहिँ उनीहरू नामधारी माओवादी मात्रै भए र माओवादीकै नाम भजाएर माओवादीलाई बदनाम गराउने काम विशेष त प्रचण्डहरूले नै गरे। त्यो आज व्यवहारबाट सबै छर्लङ्ग भएको छ।
अब त्यसो भए तपाईँहरूले चाहिँ नि प्रचण्डकी नातिनीको बिहेमा निम्तो आएका आएन?
हामीलाई निम्तोको
यो चासोको विषय हो, किनकि उहाँले भने पनि आम जनताले यसलाई चासोको रूपमा हेरेका छन्। तपाईँलाई सोध्नै पर्ने प्रश्न हो, तपाईँलाई निम्तो आयो कि तपाईँहरू जानुभयो कि जानुभयो? जानुभयो नि तपाईँहरू
अनि एउटा कुरो त यो जुन खालको मैले अघि नै पनि भने, हामी गएनौँ, हामी गएनौँ र हामीलाई निम्ता पनि थिएन, हामी जाँदा पनि गएनौँ, यो दुइटै हो।
पनि जानुभयो नि, त्यहाँ सरिक हुनु भएको छ, किन हुनु भएको छ?
र चारमा हामी जाँदा पनि जाँदैन थियौँ, हामीलाई त्यसको चाहिँ तपाईँको कुनै त्यो हामीलाई जरुरी छैन। तर कुतर्क चाहिँ त्यहाँ के छ भनेदेखि केही मान्छेहरूको कुतर्क के, म यसो त्यहाँ सामाजिक सञ्जालमा पनि हेरेँ, केही मान्छेहरूले बोलेका कुतर्कहरू पनि सुने, निम्ता नपाउनेहरू खाना नपाएकाहरूले चाहिँ यस्तो तर्क गरे भन्ने पनि त्यहाँ गरे। तपाईँको चाहिँ ल मानौ त्यही बिहा केही चाहिँ तपाईँको गरिबहरूको निम्ति कतिपयले त गरेका छन् नि त।
तपाईँको चाहिँ त्यहाँ बिहा सामान्य ढङ्गले बिहा गरेर गरिबहरूको निम्ति चाहिँ तपाईँको केही अक्षय कोषको केही चाहिँ तपाईँको पैसा चाहिँ केही जे सकिन्छ त्यो सकेको चाहिँ तपाईँको चाहिँ त्यो एउटा कोष बनाइदिएको भए त हुन्थ्यो नि कमसेकम। यो त मान्छेहरूले भनिराखेका छन् र त्यो त अरू कसैले भन्नै पर्दैन नि, आज व्यवहारबाट त्यो पुष्टि भइसकेको छ। त्यसले गर्दाखेरि यो विषयमा म यहाँभन्दा धेरै जान चाहन्न। जब वैचारिक राजनीतिक रूपमा पूर्ण रूपमा जब सिद्धिन्छ, जब चाहिँ तपाईँको चाहिँ अब हिजो उठाएका मुद्दाहरूबाट जब सिद्धिन्छन्, सिद्धिसके पछाडि आज प्रचण्ड यो ठाउँमा पुगेका हुन्। आज बेपत्ता योद्धाहरू तीन तीन पटक प्रधानमन्त्री हुँदा समेत बेपत्ता योद्धाहरू कहाँ छन् सार्वजनिक भएको छ
अब यहाँ आर्थिक पाटो मात्र रहेन, आर्थिक पाटो के कस्तो एउटा पाटो छ, अर्को पाटो हिजो चाहिँ नि जनविवाह, जनवादी विवाह तपाईँहरूको व्याख्या र नास्तिकता पनि तपाईँहरूले प्रस्ट्याउनु भएको थियो। तर अहिले पुरै हिन्दू संस्कारमा हिजो हिन्दू संस्कारमाथि प्रहार गर्ने पनि माओवादी थियो द्वन्द्वकालमा। यो सभ्यता होइन, हामी नास्तिक हौँ तपाईँहरूले व्याख्या गर्दै आउनुभयो। कैयौँ चाहिँ नि ज्योतिषहरू काटिए, मारे र कैयौँका विवाहहरू पनि रोकिए। तर आज हेर्नुहोस् पुरै हिन्दू संस्कारमा आस्थावान भएर,
होइन? यो सन्दर्भमा होइन, यो सन्दर्भमा चाहिँ म तपाईँलाई के प्रश्न पार्छु भने कम्युनिस्टहरू हाम्रो मुख्य हामीले भन्दै आएको कुरो, हाम्रो कुरा चाहिँ के हो भने धर्मको आडमा कुनै राज्य सञ्चालन गर्नु त्यो गलत हुन्छ भनेको हामीले।
त्यही भएर गोकर्ण रिसोर्टको तपाईँलाई म सन्दर्भ झल्क दिँदैछु।
र हो म भन्दैछु अर्को कुरा, जनताले आफूलाई मन लागेको धर्म मान्न पाउने अधिकार जनताको हुन्छ, राज्यको आफ्नै धर्म हुनु हुँदैन र धर्मको आडमा या धर्मको नाममा राज्य सञ्चालन गर्नुहुन्न, यो गलत हुन्छ हामीले भनेको त्यो। र जनताले आफूलाई मन परेको आफ्नो इच्छा अनुसारको उसले धर्म मान्ने उसको अधिकार हो, यो अधिकार वञ्चित गर्नुहुन्न भन्ने पनि हाम्रो प्रष्ट स्पष्ट नीति यही हो। र अब तपाईँको चाहिँ त्यो उनीहरूको जो जनवादी बिहाको सन्दर्भमा त्यो त अब आज तपाईँको जतिसुकै कुतर्क गरे पनि, जतिसुकै उनीहरूका मान्छेहरूले जे जे भने पनि व्यवहार त प्रचण्डहरू तपाईँको यति पतित भए, माओवादीका नामका चाहिँ तपाईँको चाहिँ नामधारी माओवादीको ट्याग झुन्ड्याइदिया छ र यो माओवादीको ट्याग भिरेका छन्, तर माओवादी नामको चाहिँ तपाईँको चाहिँ व्यवहारमा उल्टो कलङ्कको चाहिँ काम गरिराखेका छन् भन्ने कुरो समग्र तपाईँको घटनाक्रमबाट पुष्टि हुन्छ। जब विचारमै विचलन आइसके पछाडि, जब जनयुद्धमाथि नै घात गरेर शहीद बेपत्तामाथि नै घात गरेर आइसके पछाडि अनि उनीहरू बिग्रिँदै जाँदाखेरि जहाँ पनि पुग्न सक्छन्, त्यो गोकर्ण रिसोर्टसम्म पुग्दाखेरिको त्यो चाहिँ तपाईँको उनीहरूको त्यो वास्तविक चरित्र चाहिँ त्यो पुष्टि भयो।
मार्क्सवाद सिद्धियो, अब सिद्धियो,
प्रचण्ड वास्तवमा के थिए भन्ने कुरो त्यो चाहिँ त्यहाँसम्म पुग्दाखेरि उनीहरूका चाहिँ के के चाहिँ त्यो अभियान, त्यो 3 महिने अभियान, रूपान्तरणको अभियान जे जे भने पनि कस्तो खालको चाहिँ अभियान रहेछ भन्ने कुरो त्यहाँसम्म पुग्दाखेरि त्यो पुष्टि भयो।
तर तपाईँहरू चुपचाप बस्नुभयो।
होइन, हामीले त के भनेका छौँ भने नि, हामीले त प्रचण्ड उहिले बिग्रिसके भनेर हामीले त्यहाँबाट विद्रोह गरेका हौँ।
कैयौँलाई भरमपारे विगतमा जनवादी विवाह गर्नुपर्छ, कैयौँलाई चाहिँ टिका टालो गरेर पनि पठाए, विवाह गरे। तर आज हेर्नुहोस्,
होइन, मैले भनिसकेँ त तपाईँको चाहिँ
यसकै लागि त्यो जनयुद्ध
वैचारिक रूपमा सिद्धिसके पछाडि त तपाईँको त्यो त सबै किन भयो त? वैचारिक रूपमा सिद्धिसकेपछि त त्यहाँ पुग्छन् भन्ने कुरो त त्यो त स्वाभाविक थियो।
अनि छुट किन उहाँहरूलाई? त्यसो भए
र अर्को कुरो जनयुद्ध
तपाईँलाई भन्दैछु, त्यसो छुट किन त?
तपाईँको त्यही भएर त हामीले विद्रोह गऱ्यौँ त। हामीले किन 69 साल असार 5 गते विद्रोह गऱ्यौँ त? त्यहाँबाट त्यत्तिकै विद्रोह गरेका छौँ। त्यत्रो दुःख गरेर बनाएको पार्टी होइन माओवादी पार्टी, त्यत्रो दुःख गरेर बनाएको पार्टी हामीले किन त्यहाँबाट विद्रोह गर्नुपर्ने परिस्थिति बन्यो त? यत्तिकै गरे हो विद्रोह, रहरले गरेको थियो। घात गरे, बेइमानी गरे, अपराध गरे, शहीदमाथि पनि घात गरे, गद्दारी गरे, बेपत्ता योद्धाहरूमाथि पनि बेइमानी गरे भनेर हामीले विद्रोह गरे हो नि। मान्छेलाई लागेको थियो यिनीहरू भाग नपाएर गएको त। कतिपय सन्दर्भमा तपाईँहरूले नै प्रश्न गर्नुभयो नि, तपाईँहरू भाग नपाएर फुटेको त होइन, खान नपाएर तपाईँहरू फुटेको त होइन भन्ने प्रश्नहरू पनि हामीमाथि आयो नि। आज पुष्टि भएन, के कारणले चाहिँ हामीले विद्रोह गरेका रहेछौँ त? त्यो व्यवहार त पुष्टि भयो, उनीहरूको चरित्र यही थियो, छर्लङ्ग चाहिँ तपाईँको चाहिँ अब जनताको बिचमा प्रश्न भएको छ। हामीले त्यति बेलै उनीहरूको चाहिँ वास्तविकता जब बुझ्यौँ, जब प्रचण्डको चाहिँ यो स्थिति भइसके पछाडि त्यहाँबाट विद्रोह गरेको हो। अहिलेसम्म आउँदाखेरि के रहेछ त प्रचण्ड वास्तवमा के हो भन्ने कुरो व्यवहारले पुष्टि गर्यो।
अब त्यसो भए तपाईँहरूले 10 गते चाहिँ नि, पौष 10 गते चाहिँ नि माओ सेतुङको जन्मदिनलाई मनाउँदै हुनुहुन्छ, किन?
माओवादी जो माओवादी आन्दोलनको चर्चा परिचर्चा जो हामीले गर्दै आइराखेका छौँ, त्यो विशेष त मार्क्सवाद, लेनिनवाद र माओवाद र चीनका माओ सेतुङले जुन विचारलाई अवलम्बन गर्नुभयो, जुन नीतिलाई अवलम्बन गर्नुभयो र जसको आधारमा चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभयो सन् 1949मा।
आज त्यो ठाउँमा चीन पनि छैन, आज पुँजीवादी भइसक्यो चीन पनि।
र हो चीन आफ्नो ठाउँमा चाहिँ तपाईँको त्यो ठाउँमा छैन हो, तर पनि माओत्से तुङले जुन योगदान गरे, माओत्से तुङले दुनियाँका सबै उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका मान्छेहरूको अधिकार स्थापित गर्ने सन्दर्भमा चाहिँ जुन त्यसको नेतृत्व गरे, जुन चीनमा आखिरमा अन्तत तपाईँको चीनमा जुन उनले चाहिँ क्रान्ति सम्पन्न गरे र त्यो माओत्से तुङले अनुसरण गरेका, अवलम्बन गरेका, उनले ल्याएका जो नीतिहरू भनेको चाहिँ गरी खाने वर्गहरू, जो उत्पीडितहरू, जो उपेक्षितहरूको पक्षमा थियो। त्यसले गर्दाखेरि चाहिँ माओको जुन त्यो योगदान चाहिँ रह्यो, त्यो योगदान चीनको सन्दर्भमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भलाई हेर्ने हो भने पनि, विश्व चाहिँ विश्वका गरी खाने मजदुर किसानहरूकै सन्दर्भलाई हेर्ने हो भने पनि माओत्से तुङले त तपाईँको गरिबको पक्षमा उहाँले आवाज उठाउनुभयो, सङ्घर्ष गर्नुभयो र त्यसले गर्दाखेरि चाहिँ माओत्से तुङको त्यो योगदानहरू जुन छन् त्यसलाई चाहिँ तपाईँको अवमूल्यन कसैले पनि गर्न सक्ने ठाउँ छैन। र हामीले के भन्यो भने नेपाल अहिले पनि अर्धसामन्ती, अर्ध औपनिवेशिक र नव औपनिवेशिक अवस्थामा छ। त्यसो हुँदाखेरि नेपालमा क्रान्ति चाहिँ नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ। नेपालमा अहिले जनगणतन्त्र हुँदै, सङ्घीय जनगणतन्त्र हुँदै वैज्ञानिक समाजवादमा जानुपर्छ भनेर हामी निरन्तर अगाडि बढिराखेकै छौँ। र त्यसो हुँदाखेरि माओत्से तुङको जुन खालका योगदानहरू थिए, अब त्यो योगदानको कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरो तपाईँको
अब तपाईँहरूलाई कसले पत्याइदिने त? तपाईँहरूलाई चाहिँ अब कसले पत्याइदिने त?
त्यो पत्ते
माओवादीका प्रायः जसो नेताहरू तपाईँहरू केही दर्जन होला तपाईँहरू बाँकी, जो अहिले पनि तपाईँहरू यो क्रान्तिको चाहिँ उद्घोष गर्दै हुनुहुन्छ र सत्ता प्राप्ति गर्नु भएको छैन र यो बोल्दै पनि हुनुहुन्छ होला। तर प्रायः जस्ता नेताहरू चाहिँ माओवादी नेताहरू सबै चाहिँ छानिसके, सबै नेपाली जनताले चिनिसके, यी कस्ता खालका ढोङ्गी हुन् भने त सबै थाहा पाइसके नि। अब
होइन, अधिकांश मान्छेहरू। तर एउटा कुरा कहाँनिर हो भने नि, माओवादीको नाम भजाएर जुन बेइमानी गद्दारी घात गरे तीलाई त नेपाली जनताले चिनिसकेका छन्, यो हो।
अझ प्रश्न पारौँ आज
र अर्को कुरा तपाईँको चाहिँ इमान्दार मान्छेहरू जसले तपाईँको निरन्तर यो मुलुकमा आमूल परिवर्तन हुनुपर्छ, मजदुर किसानको अधिकार स्थापित हुनुपर्छ भन्ने हामी निरन्तर केही हामी इमान्दार मान्छेहरू निरन्तर अगाडि बढिराखेका छौँ।
तपाईँलाई के नाम लिन्छु म? तपाईँलाई के नाम लिन्छु? के नाम लिन्छु तपाईँलाई? जवाब दिनु होला। तत्कालीन अवस्थाका प्रभावशाली नेताहरू टोपबहादुर रायमाझी रहेनन्, बादल बादल रहेनन्, बाबुराम बाबुराम रहेनन्, प्रचण्ड प्रचण्ड रहेनन् भनेपछि प्रभावशाली हिजोका कमान्डरहरू त कमान्डरै रहेनन्। भनेपछि तपाईँहरूले कसरी विप्लव गर्ने?
होइन, दुनियाँमा के हुन्छ, तपाईँ दुनियाँमा के हुन्छ भने नि, दुनियाँमा आज ठिक भएको कुरो सधैँ ठिक हुन्छ भन्ने कुरो भएन।
विश्वास गर्ने? विप्लव पनि विप्लव रहेन, तपाईँलाई थाहा छ होला।
दुनियाँमा कत्रा कत्रा बादशाह भनिएका मान्छेहरू त ढले बिचरा, यी मान्छेहरू, यी टोपबहादुरहरू, यी चाहिँ रामबहादुरहरू, यी चाहिँ तपाईँको चाहिँ मान्छेहरूको के कुरा गर्नुहुन्छ?
हिजोको शक्तिशाली कमान्डर हो नि तपाईँहरूको युद्धका।
त्यसो हुँदाखेरि हिजो कुनै बेलामा उनीहरू सही लाइनमा थिए, सही बाटोमा थिए, शक्तिशाली कमान्डर पनि बने। जब उनीहरू गलत बाटोमा गए, जब गलत लाइन उनीहरूले पक्रिए, त्यसपछि उनीहरू पतित भएर सिद्धियो नि त। आज हेर्नुहोस् न, टोपबहादुरको हकिकत त्यही हो।
तपाईँहरू वैद्यको पछि हुनुहुन्छ, वैद्य अस्ताइसके, अब
वैद्यको विचार हेर्ने हो नि हामीले, पात्र यसो हो नि त, तपाईँको पात्र को अस्ताउला को उदाउला त्यो कुरो भएन।
अस्ताइसके,
मुख्य कुरा भनेको उसले लिएको विचार, उसको लाइन, उसको दृष्टिकोण, उसको नीति ठिक छ कि छैन, प्रश्न यहाँनिर हो।
जनताले स्वीकार्न सकेन।
होइन, जनताले त अहिले हेर्नुहोस् न, हाम्रो मुद्दामा मुलुक अगाडि बढिरहेको आज देख्नु भएन तपाईँको चाहिँ उसको टोपबहादुर रायमाझीको तपाईँले कुरा गर्नुभयो, टोपबहादुर रायमाझी र बालकृष्ण खाँडको कुरा देख्नु भएन, एनसेल प्रकरण तपाईँले देख्नु भएन, अहिले प्रचण्डको नातिनीको बिहाकै प्रसङ्ग तपाईँले गर्नुभयो। समग्र घटनाक्रमले के पुष्टि गर्छ?
तपाईँलाई फेरि प्रश्न पारौँ, मङ्सिरमा धेरैका बिहे भए, कसैमाथि हामीले प्रश्न उठाएका होइन। तपाईँहरूले चाहिँ नेपाली जनतालाई ठग्नुभयो, धोका दिनु, ढोङ्गी चाहिँ देखाउनु भयो, त्यही भएर तपाईँलाई प्रश्न गरेको।
अनि म भन्दैछु त, हामीले कसरी देख्यौँ?
कैयौँ प्रभावशाली व्यक्तिहरूको चाहिँ विवाह भएका छन्,
तपाईँको हामीले होइन, त्यो गरेको कसले हो त? त्यो गरेको प्रचण्ड होइन, होइन होइन, झुटको खेती कसले गर्यो?
त्यहाँ प्रश्न होइन। तपाईँहरू झुट हो, झुटको खेती गर्नुहुन्छ मात्र प्रश्न गरेको तपाईँहरूले गर्नुभयो नि।
झुटको खेती कसरी? यदि तपाईँको त्यो झुटको खेतीमै हामी पनि सँगै हुने थियौँ भने हामी किन फुट्थ्यौँ होला त?
यही झुटमा कैयौँ नेपालीले ज्यान गुमाए, कैयौँ अपाङ्ग छन् अहिले पनि।
होइन, हामी पनि सँगसँगै आज तपाईँको चाहिँ हामी पनि तपाईँको प्रचण्ड र हामी एकै ठाउँमा हुन्थ्यौँ होला नि त। जब उनीहरू बिग्रिए, गद्दार गरे, घात गरे, जब बिग्रिएर त्यो ठाउँमा पुगिसके पछाडि हामीले विद्रोह गर्यौँ, त्यत्तिकै रहरले विद्रोह गरिन्छ, दुःखले बनाएको
विप्लवले पनि यही संवाद गर्दै फेरि जोडिँदैछ। कसलाई विश्वास गर्नु?
होलान्, तपाईँको चाहिँ होलान्, कोही जोडिएलान्, कोही फुट्लान्, कोही के गर्लान्, त्यो उनीहरूको कुरा।
तपाईँहरूलाई विश्वास गर्न सकिन्छ?
तर मुख्य कुरा विचारको कुरा हो, लाइनको कुरा हो, नीतिको कुरा हो।
विचारले हुँदैन, कार्यान्वयन हुनुपर्छ। विचारले केही हुँदैन।
आज हो हामीले यो कुरालाई कार्यान्वयन गर्नुपर्छ भनेको हो नि। तपाईँको पहिलो कुरो त तपाईँले कुनै चिजलाई परिकल्पना गर्नुहुन्छ नि, तपाईँ थेसिस लेख्नु पर्यो भने पनि तपाईँको चाहिँ पहिला एउटा हाइपोथेसिस गर्नुहुन्छ, अनि त्यसपछि तपाईँले थेसिस लेख्नुहुन्छ नि। पहिला त तपाईँ परिकल्पनै पनि तपाईँले गर्नु पर्यो नि। हो, त्यसो हुँदाखेरि पहिला विचारलाई तपाईँको आत्मसात गरेर त्यो अनुसारको व्यवहार गर्नु पर्यो। जब क्रान्तिकारी विचार चाहिँ भन्ने, अनि व्यवहारमा चाहिँ तपाईँको पुरै गद्दार, पुरै घात र चाहिँ पुरै त्यसको उल्टो गरिसके पछाडि हामीले त्यहाँबाट विद्रोह गरेको हो नि। र त्यस कारणले गर्दाखेरि प्रचण्डहरू त कम्युनिस्ट नामका कलङ्क हुन् भन्ने कुरा आज व्यवहारमा पुष्टि भइसक्यो। आज पनि भनौँ न तपाईँको बेपत्ता योद्धाहरू कहाँ छन्, सार्वजनिक गर्नु पर्दैन हो। त्यस कारणले गर्दा हामीले त के भनेका छौँ भने 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दा उठाएका मुद्दाहरू अहिले पनि पुरा भएका छैनन्, शहीदका सपनाहरू पुरा भएका छैनन्, बेपत्ता योद्धाहरू सार्वजनिक हुन सकेका छैनन्, यो मुलुकको आमूल परिवर्तन हुन सकेको छैन, युवा युवतीहरूले रोजगारीको अवसर पाउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि नेपालमा क्रान्ति अपरिहार्य छ। नेपालमा जनताको अधिकार स्थापित भएन, नेपालमा आमूल परिवर्तन भएन, सबै केही मुठीभरका लुटेराहरूको चाहिँ स्वर्ग मात्रै बन्यो मुलुक, जनताको राज्य व्यवस्था बन्न सकेन। कुनै किसानले, कुनै मजदुरले, कुनै उत्पीडितले, कुनै उपेक्षितले, कुनै सुत्केरी हुन नसकेको आमाले मेरो पनि मुलुक हो, मेरो पनि राज्य हो, मलाई पनि यो राज्यले हेर्छ भन्ने अनुभूति हुन सकेन हो। त्यस कारणले हामीले के गर्न, हाम्रो उद्देश्य भनेको यो मुलुक आम सबै नेपाली जनताको, सबै मजदुरको, किसानको, उत्पीडितको, सबै गरी खानेको हो भन्ने बनाउनुपर्छ भन्ने हामी निरन्तर अगाडि बढिराखेका छौँ। हाम्रो अरू कुनै स्वार्थ छैन। आज हेर्नुहोस् त, हाम्रो लडाइँ कहाँनिर हो? सीमित मुठीभरका मान्छेले लुटेर खानेको विरुद्ध हामीले सङ्घर्ष गरिराखेका छौँ। अब भन्नुहोस्, उनीहरू लुटेर खानेहरूले लुटेर खाए उनीहरूको ठिक भनिदिने हो कि जनता सबैले चाहिँ अधिकार पाउनुपर्छ, जनता सबैले खान पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, यो मुलुकलाई स्वाधीन बनाउनुपर्छ, यो मुलुकलाई सुन्दर बनाउनुपर्छ, यो मुलुकलाई समुन्नत बनाउनुपर्छ, आउँदो पुस्ताको भाग्य र भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने
अब यो धेरै गफ भइसक्यो, गफ धेरै दिइसक्नु। तपाईँहरूले नेपाली जनताले बिर्सेका छन्, 17,000 चाहिँ बलिदान जसरी दिएका छन् नि, तपाईँहरूलाई पनि एक एक गरी छोड्दैन नेपाली जनता। त्यो समय आइसक्यो,
हामी त्यही भएर त हो। त्यही 17,000 मान्छेको जो बलिदानी भयो, त्यो बलिदानी जुन उद्देश्यको निम्ति भएको थियो त्यो उद्देश्य पुरा भएन। त्यो उद्देश्य पुरा गर्नुपर्छ भन्ने हामी निरन्तर अगाडि बढिराखेका छौँ र हाम्रो स्वार्थ भनेको त्यो उद्देश्य पुरा गर्नु नै हो।
तपाईँहरूलाई नेपाली जनताले अब छोड्दैन, माओवादीलाई नेपाली जनताले छोड्दैन, अब ठेगान लाउँछ, समय आइसक्यो,
माओवादी नामधारीहरूलाई छोड्दैन, तर वास्तविक माओवादी हामीलाई नेपाली जनताले पूर्ण रूपमा साथ दिन्छन्। यो पनि हो, जनताले थाहा पाए, अब थाहा पाए, प्रचण्डहरूलाई थाहा पाए, खड्गप्रसाद शर्मा ओलीहरूलाई थाहा पाए, त्यसै गरी संसदवादी पार्टी र तिनका नेताहरू शेरबहादुरहरू, माधव नेपालहरू, झलनाथहरू लगायत सबैलाई थाहा पाए।
जनताले थाहा पाइसक्यो तपाईँहरूको यो ढोङ हो।
र नेपाली जनताले हामीलाई पनि अब के बुझेका छन् भने वास्तवमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले ल्याएको नीति, कार्यक्रम, योजना सही रहेछ, जनताको पक्षमा रहेछ, राष्ट्रको पक्षमा रहेछ। यी संसदवादी पार्टीहरू भनेका झुट रहेछन्, लुटेरा रहेछन्, दलाल रहेछन्, तस्कर रहेछन्, भ्रष्ट रहेछन्, माफियाका नाइकी रहेछन् भन्ने कुरो बालकृष्ण खाँडको प्रकरणसम्म आउँदाखेरि त्यो पुष्टि भयो। त्यसै गरी एनसेल प्रकरणसम्म आउँदाखेरि र समग्र चाहिँ काण्डै काण्ड, त्यो चाहिँ चाहे चाहिँ लाउडा होस्, धमिजा होस्, यति होस्, ओम्नी होस्, पशुपतिको सुन काण्ड के जलहरी काण्ड होस्, सुन काण्ड होस्, एनसेल काण्ड होस्, यी गिरिबन्धु टी स्टेट काण्ड होस्, यी समग्र काण्डले के पुष्टि गर्यो भने दलाल संसदीय राज्य व्यवस्थाबाट यो मुलुक अगाडि बढ्दो रहन्छ, यो मुलुकको विकास र समृद्धि सम्भव रहन्छ, युवा युवतीहरूले रोजगारी पाउँदा रहन्छन् र विदेशी नै बाध्य भएका युवा युवतीहरू स्वदेशमा फर्किने अवसर बन्दो रहन्छ। त्यसकारण अब यो दलाल संसदीय राज्य व्यवस्थाबाट यो मुलुक अगाडि बढ्दैन र नेपाली जनताको राज्य व्यवस्था निर्माण गर्नुपर्छ। त्यसको लागि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाललाई नै साथ दिनु अपरिहार्य छ, त्यो नै जरुरी रहेछ भन्ने नेपाली जनताले बुझ्दै गइराखेका छन्। आज त्यो घटनाक्रमले पुष्टि गर्छ, त्यो एनसेलसम्म आउँदाखेरि त्यो कुरो पुष्टि भएको छ र नेपाली जनताले प्रष्ट बुझेका छन् यो कुराहरू।
अब चाहिँ नि तपाईँहरू जसरी उत्सवका साथ चाहिँ 10 गतेलाई मनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू 27 गते मनाउने कि नमनाउने?
यसो हुन्छ, तपाईँको 27 गतेको चाहिँ अब सन्दर्भमा कसैले मनाउलान्, तपाईँ चाहिँ हामीले के भन्यौँ भनेदेखि हाम्रो लडाइँ भनेको समग्र मान्छेले गरी खान पाउनु पर्यो, उसले चाहिँ तपाईँको आफ्नो जीवनको चाहिँ सुनिश्चितता हुनु पर्यो, घाँस बाँस कपासको सुनिश्चितता हुनु पर्यो। त्यसको नेतृत्व कसले गर्यो, त्यसको अगुवाई कसले गर्यो, प्रश्न यहाँनिर हो। यहाँ हामीले अरू कसैको सन्दर्भ
तपाईँहरूलाई अलिअलि अप्ठ्यारो लाग्नुपर्ने, लाज लाग्नुपर्ने, जसले चाहिँ नि आफ्नो देशको पहिचान इतिहासको सम्मान गर्दैन सक्दैन, त्यो नेतालाई आम जनताले विश्वास गरिदिनु पर्ने। 27 गते महत्त्वपूर्ण कि चाहिँ नि 10 गते महत्त्वपूर्ण देशको लागि, राष्ट्रको लागि,
होइन। यसो हुन्छ, तपाईँको दुनियाँको निम्ति चाहिँ कसले के गर्यो, के बोल्यो त्यो हो।
चिनको निम्ति हो? माओ सेतुङ चिनको निम्ति पहिलो व्यक्ति हो, सबैको लागि होइन।
यसो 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 बुझ्नु होला।
तपाईँहरू गलत बोल्दै हुनुहुन्छ।
यसो माओ सेतुङ या कुनै पनि त्यसो भए कुनै दार्शनिक, तपाईँलाई म एउटा कुरा भन्छु,
मैले सुरुवातमा भनिसकेँ तपाईँलाई सम्मान छ उहाँप्रति, अपमान छैन।
दार्शनिकहरू हामीले किन अध्ययन गर्छौँ त? त्यसो भए त तपाईँको चाहिँ रुसका दार्शनिकहरू चाहिँ तपाईँको त्यसो हुँदाखेरि चाहिँ जर्मनीका दार्शनिकहरू किन हामी अध्ययन गर्छौँ होइन?
तपाईँले भन्नुभयो कसैले मनाउलान्, एकैछिन है, तपाईँले भन्नुभयो कसैले मनाउन 27 गते पृथ्वीनारायण शाहको जन्मदिन हो 27 गते, म प्रश्न पार्छु, पारिदिन्छु, त्यसको जवाब दिनु होला।
त्यसो हो, त्यसो हुँदाखेरि हामीले त्यो दार्शनिक म यसलाई टुङ्ग्याउँछु हो।
27 गते पृथ्वीनारायण शाहको जन्मदिन, तपाईँले भन्नुभयो कति लापरवाही गरेर कसैले मनाउलान्, नेल्सन मण्डेलाको एउटा शब्द जोड्छु तपाईँलाई, जसले नेल्सन मण्डेलालाई जेलमा राखेको थियो ती व्यक्तिलाई नै उपराष्ट्रपति बनाए। देश कहिले पनि अहङ्कार अहमताले माथि लाँदैन, सम्मान शालीनता सुशासनले मात्रै माथि लान सकिन्छ। तपाईँहरूको अहङ्कार हेर्नु त, जो आफ्नै देशको इतिहास हो त्यो इतिहासलाई तपाईँहरू मेटाउन खोज्दै हुनुहुन्छ।
होइन हाम्रो होइन, यसो हो,
कसैले मनाउलान् माओ सेतुङलाई तपाईँहरूले महान मान्नुहुन्छ, 10 गते मनाउनुहुन्छ।
होइन यसो हो नि, उसले कुन वर्गको पक्षमा उसले पृष्ठपोषण गर्यो, होइन कुन वर्गको पक्षमा तपाईँको हामीले भनेका छौँ नि त, तपाईँको जस्तो कुनै कसैलाई दुनियाँमा क्या, दुनियाँमा कुनै तानाशाहलाई कोही तानाशाहले चाहिँ तपाईँको उसलाई सम्मान पनि गर्ला, दुनियाँमा गर्ला, गरेका पनि छन्।
वर्गको कुनै छैन, उहाँ शत्रु भयो भने, तपाईँहरूको शत्रु भयो भने सम्मान गर्न सिक्नुहोस् के।
तर एउटा कुरा के हो भने कसको पक्षमा उसले प्लिड गर्यो, कसको पक्षमा वकालत गर्यो, कसको पक्षमा सङ्घर्ष गर्यो।
त्यो छोडौँ, त्यो कुरा छोडिदिउँ, त्यो कुरा छोडिदिउँ, त्यो कुरा छोडौँ।
तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ एउटा कुरा क्या खगेन्द्रजी, एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा कहाँनिर हो भने नि, कसको पक्षमा उसले चाहिँ भूमिका निर्वाह गरिराखेको छ त्यो कुरा हामीले हेर्नु पर्यो नि।
तपाईँले चिन्न पनि चाहनु भएन के, उहाँको नाम लिन पनि चाहनु भएन।
र त्यसो हुँदाखेरि हामीले यहाँ तपाईँको त्यो चाहिँ दार्शनिक, मैले अघि नै पनि जोडेँ, कुनै दार्शनिकहरूको त्यो दार्शनिक त नेपालको मात्रै हुन्न नि, दार्शनिक त दुनियाँमा कुनै पनि ठाउँमा जन्मिन सक्छ
तपाईँले जे भने पनि आज पृथ्वीनारायण शाह चाहिँ नि धेरै व्यक्तिका चाहिँ नि सम्मानका व्यक्तित्व हुन्। तपाईँहरू यो स्वीकार्नुहोस्, आम जनता गएर बुझ्नुहोस्।
होइन।
तपाईँहरूले मात्र मान्ने भएन, कसैको कुरा होइन यहाँ।
कसैले मनाउलान्, त्यसमा म त्यतातिर तपाईँको चाहिँ त्यतातिर म त्यति धेरै म जान चाहन्न।
बहुसङ्ख्यकले पृथ्वीनारायण शाहलाई मान्छन्।
कसैले मनाउलान्, कसैलाई चाहिँ तपाईँको त्यो उत्सवको रूपमा लेलान्, त्यो उनीहरूको कुरा रह्यो।
अझ थप प्रश्न पारिदिन्छु है। बलभद्र कुँवर, यहाँ सुन्नुहोस्, बलभद्र कुँवर ब्रिटिसहरूले मारे विस्तारको क्रममा भारतमा हुँदाखेरि। यस्तो महान युद्धलाई मार्न पायो भने उनीहरू शालिग बनाए भनेपछि एउटा चाहिँ नि विपक्षी पनि शालिग बनाउँछन्, त्यो सम्मान इतिहास हुन्छ भने चाहिँ सम्मान गर्छन् भने तपाईँहरू यो देशभित्रै बसेर जसको लामो इतिहास छ, जसको चाहिँ हरेक इतिहास गाथा हामी त्योसँग जोडेर चाहिँ पढ्छौँ, अध्ययन गर्छौँ, तपाईँहरू नाम लिन पनि चाहनुहुन्न के?
तर यसो हो नि त, यसो हो नि खगेन्द्रजी, बलभद्र कुमारले तपाईँको आफ्नो स्वार्थको निम्तिमा लडे कि देशको निम्तिमा लडे, प्रश्न यहाँनिर छ नि। तर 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 पृथ्वीनारायण शाहले राज, सुन्नुहोस् न, उनले म तपाईँलाई यति टुङ्ग्याउँछु, पृथ्वीनारायण शाहले यति हो कि तपाईँको समग्र राज्यलाई चाहिँ एकीकरण गरेर आफू ठुलो राजा बादशाह बन्नको लागि एकीकरण गर्नु
ब्रिटिसको विरुद्धमा लड्यो नि, ब्रिटिसको विरुद्धमा लड्यो नि त त्यो त। तपाईँलाई म भन्दैछु, हामीले शालिग बनाएको होइन, हामीले शालिग बनाएको होइन, विदेशले शालिग बनाएको उहाँको। म फेरि भन्न बाध्य छु तपाईँलाई, योभन्दा अगाडि पनि प्रश्न गरेँ। त्यसो भए माओ सेतुङ भनेका, यहाँ सुन्नुहोस्, माओ सेतुङ पनि कुनै शालीन व्यक्तित्व र हिंसक होइन भनेर पनि मान्न सकिँदैन।
हो। त्यसले गर्दा बलभद्र र पृथ्वीनारायण शाहमा तपाईँले फरक त यहाँ त पत्ता लगाइहाल्नुहुन्छ त। अनि
हजारौँ मान्छेलाई डोजर लगाएर मार्ने पनि त माओ सेतुङ। तपाईँले यो पनि इतिहास पढ्नु भएको छ होला नि त।
तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँ एउटा कुरा थाहा छ, तपाईँको चाहिँ चिनमा चाहिँ तपाईँको च्याङकाई सेकले मारेको कुरो तपाईँले त्यो पनि त्यो भुल्नुहुन्छ।
यो नरसंहार गर्ने को हुन् त? त्यो पनि गलत हो नि, गलत हो नि, गलत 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 मान्न सक्नु,
तपाईँले त्यो कुरो चाहिँ तपाईँ जस्तो चिनमा जब चाहिँ जनतालाई चाहिँ तपाईँको निहत्था जनतालाई हत्या गराउने, त्यो पनि जापानिज साम्राज्यवादसँग मिलेर च्याङकाई सेकले चाहिँ तपाईँको निहत्था जनताको चाहिँ हत्या गराउने होइन।
त्यो गलत हो नि, गलत हो नि। हो, गलतलाई गलत भन्न सक्नु पर्यो तपाईँहरूले, गलतलाई गलत भन्न सक्नु पर्यो।
त्यसो भइसके पछाडि के देख्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ माओ सेतुङले यसो गरे, माओ सेतुङले त जनताको पक्षमा गरे। अर्को कुरो नेपालकै सन्दर्भ होइन, मान्छेको तपाईँको चाहिँ त्यहाँ प्रतिरोध, तपाईँ सुन्नुहोस्, त्यहाँ प्रतिरोध गर्दाखेरि चाहिँ तपाईँको उल्टै च्याङकाई सेकले सरकारले चाहिँ तपाईँको मान्छे मारेको छ।
त्यो मान्छे मार्नु पनि जनताको पक्षमा थियो, नरसंहार जनताको पक्षमा हुनसक्छ।
तपाईँको यो कुरो चाहिँ हामीले नभन्ने, मैले यहाँ आउँदैछु।
म माओ सेतुङको कुरा गर्दैछु, अर्को कुरा होइन।
त्यसै गरी नेपालकै कन्टेक्स्टमा पनि के भनिन्छ, 17,000 मान्छेमा 17,000 मान्छे त राज्यले मारेको होइन। त्यति बेला प्रधानमन्त्री को थिए? यिनै शेरबहादुरहरू थिए नि। यिनीहरूले चाहिँ तपाईँको यिनीहरूकै पालामा त्यो घटना।
प्रश्न तब उठ्दैछ, यहाँ सुन्नुहोस्, प्रश्न तब उठ्दैछ जब तपाईँहरूले केही गर्नु भएन, जब चाहिँ परिवारको लागि गरियो, जब चाहिँ देशको लागि भन्दा पनि आफ्नो लागि गरियो, तब प्रश्न उठेको। तब प्रश्न उठ्दैन थियो। तपाईँलाई अझ पारो प्रश्न पारौँ, उरुग्वेका पूर्व राष्ट्रपति, मैले अघि पनि जोडेँ, जोस मुजिका, अहिले पनि सामान्य जीवन बिताउँछन्। उनी संसारकै गरिब राष्ट्रपतिमा पर्छन्, तर उनले देशलाई अब्बल देश बनाए। अहिले त्यहाँको पर क्यापिटल इन्कम हेर्ने भने 30 लाखभन्दा बढी छ त्यो देशको, तर उनी अहिले पनि चाहिँ नि खेतमा काम गर्छन्। त्यो मार्क्सवाद भनेको, त्यो लेनिनको सिद्धान्त भनेको, त्यो विचारधारा भनेको। तब प्रश्न उठ्दैन, तब उहाँको सम्मान अहिले पनि तपाईँले संवाद जोड्दैछ, उहाँको प्रशंसा म गर्दैछु यो संवादमा। तपाईँले हिजो दसौँ मान्छेले चाहिँ नि मारे त्यो युद्धमा, कैयौँ अपाङ्ग भए, यसकै लागि थियो, तब प्रश्न उठ्यो नि।
मैले यही त भने, अघि नै पनि भने, म फेरि भन्छु, 10 वर्षको जनयुद्धमा जो शहीद भए, बेपत्ता भए, घाइते भए, अङ्गभङ्ग भए, अपाङ्ग भए, त्यो प्रचण्ड र बाबुरामलाई प्रधानमन्त्री बनाउनको निम्ति दलाल संसदीय राज्य व्यवस्थामा लम्पसार पर्नको निम्ति थिएन।
तपाईँ भन्दै हुनुहुन्छ नि त, हामीलाई आरोप किन भन्दैछ? त्यसै थियो,
मुलुकमा जनगणतन्त्र ल्याउनको थियो, वैज्ञानिक समाजवाद ल्याउनको निम्ति थियो। त्यो आएन।
तर यो तपाईँहरूको जबरजस्त थियो, तपाईँहरूको जबरजस्त थियो।
त्यो नआइसके पछाडि जनताको अधिकार स्थापित गर्नको निम्ति थियो।
तपाईँलाई प्रश्न पारौँ,
त्यो नभइसकेपछि हामीले प्रचण्डहरूलाई सुधार्न धेरै प्रयत्न गऱ्यौँ र उनी नसुध्रिए पछाडि 2069 सालमा हामीले नेपाली जनताको अधिकार स्थापित गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ, शहीद बेपत्ता घाइते अङ्गभङ्ग अपाङ्गको सपना साकार पार्नुपर्छ, यो मुलुकलाई स्वाधीन र समुन्नत बनाउनुपर्छ भनेर नै हामीले 2069 साल असार 5 गते प्रचण्डबाट विद्रोह गरेर अहिले पनि निरन्तर त्यो मुद्दालाई अगाडि लैराखेका छौँ त।
तपाईँहरूको जबरजस्ती होइन।
त्यही कारणले त हामीले निरन्तर सङ्घर्षलाई अगाडि लैराखेका छौँ नि त। हो, त्यसले गर्दाखेरि उनीहरूले केही मान्छेले घात गरे, बेइमानी गरे, तर हामी त निरन्तर जनताको पक्षमा हामीले सङ्घर्ष गरेर अगाडि बढिराखेका छौँ नि त। हो, त्यसले गर्दाखेरि हाम्रो एउटै उद्देश्य यो मुलुकलाई आमूल परिवर्तन गर्ने, यो मुलुकलाई स्वाधीन बनाउने, जनताको अधिकार स्थापित गर्ने र सबै जनताले आफ्नो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी भएको अनुभूति गर्न पाउने त्यो परिस्थिति निर्माण गर्ने हो। हामी निरन्तर सङ्घर्षमा त्यो हामी गर्छौँ। हाम्रो उद्देश्य भनेकै यो मुलुकमा आमूल परिवर्तन गर्ने हो, जनताको अधिकार स्थापित गर्ने नै हो, हामी त्यो गर्छौँ। र त्यसले गर्दाखेरि आज विदेशी नै किन मान्छेहरू युवाहरू विदेशी नै बाध्य हुनु पर्यो त? यो मुलुकमा तपाईँको यही व्यवस्थाको कारणले गर्दाखेरि यो स्थिति पैदा भएको हो नि।
यो पाटो हामी पछि जाउँला। म फेरि सोधिहाल्छु तपाईँलाई, त्यसो तपाईँहरूले चाहिँ नि माओ सेतुङको जन्मदिन मनाउनुहुन्छ, पृथ्वीनारायण शाहको जन्मदिन तपाईँहरूले मनाउनुहुन्न? प्रश्न पारिदिनुहोस्।
यसो हुन्छ, पृथ्वीनारायण शाहको कसैले मनाउलान्, उनले आफ्नो स्वार्थको निम्ति, हामीले मनाउँदैनौँ पृथ्वीनारायण शाहको, हामीले किन त भने आफ्नो स्वार्थको निम्ति राज्यलाई एकीकरण गर्ने, आफ्नो स्वार्थको निम्ति राजा बन्नुको निम्ति गरे हो नि, जनताको अधिकारको निम्ति गरे त होइन नि।
तपाईँले सोध्दैछु म, तपाईँले सोध्दैछु म।
होला तपाईँको तत्कालीन त्यति बेलाको परिस्थितिमा त्यो समीक्षा गरौँला, एउटा पाटो होला, समीक्षा गर्ने एउटा पाटो होला होइन।
त्यसो देश टुक्राइदियो त्यसो भए, देश टुक्रा टुक्रा पारिदियो त्यसो भए भन्नुहोस् न तपाईँहरू।
यसो तपाईँको चाहिँ कसैले आफ्नो स्वार्थको निम्ति गर्यो होला।
त्यसो भए ठिक छ, त्यो स्वार्थलाई त्यो पृथ्वीनारायण शाहले हिजो चाहिँ अहिले माग्दैछन्, विभिन्न चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ राज्य माग्दैछन्, टुक्र्याउँ भन्दैछन्, त्यो गर्दैन नि।
तपाईँ एउटा कुरा म तपाईँलाई भन्छु, अहिले यसो हो नि, देश टुक्रे कसैले तपाईँको त्यो भन्छ भने त्यो गलत हो, तर जनतालाई अधिकार दिएर मुलुक टुक्रिँदैन।
ल त्यसो भए यो देश सिङ्गल देश बनाएको
जनतालाई अधिकार दिएर समृद्ध मुलुक बरु झन् बढी कन्सोलिडेटेड हुन्छ, झन् बढी समृद्ध हुन्छ मुलुक।
तपाईँलाई सोध्दैछु, यो देश मैले तपाईँलाई सोध्दैछु,
जनतालाई अधिकार दिएर मुलुक टुक्रिने भन्ने कुरो हुँदैन।
एउटै कुरा सोध्दैछु तपाईँलाई, त्यसो भए यो देश समग्र देश जोडेको कसले,
यो समग्र देश त तपाईँको चाहिँ नेपाली जनताको मुख्य भूमिका छ, मुख्य भूमिका नेपाली जनता।
यसको नेतृत्व कसले गरेको, नेतृत्व कसले, यसको कमान्डर को हो त, सर्वोच्च कमान्डर को हो यसको?
तपाईँलाई एउटा कुरा छ नि, इतिहासका निर्माता जनता हुन् र जनताले नै तपाईँको यो मुलुकलाई आजसम्म बचाएको नेपालको जनता हो। शासकहरू त तपाईँ देखिहाल्नु तपाईँ कति तपाईँ त्यसो भए म तपाईँलाई एउटा कुरा भनौँ,
त्यसो तपाईँहरूको यो पार्टी किन खोल्नु भएको त? किन यो पार्टी खोल्नु भएको, के को लागि खोल्नु भएको पार्टी? यो जनतामा छोडिदिनु, तपाईँहरू भोलिदेखि यो पार्टी छोड्नुहोस्। किन यो क्रान्तिकारी पार्टी?
नेपाल यता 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 सुन्नुहोस् है त खगेन्द्रजी, नेपालमा त्यही ब्याजमा 240 वर्ष त शासन गरे होइन, त्यही ब्याजमा 240 वर्ष खाएन। त्यसो भए राज संस्थाकै कुरा गर्ने भने शाहभन्दा अगाडि को थियो? मल्लहरू थिए नि। मल्लभन्दा अगाडि को थिए? किराँतहरू थिए। किराँतभन्दा अगाडि को थिए? लिच्छवी चाहिँ लिच्छवी थिए।
त्यतिखेर देश थिएन, तपाईँहरू प्रश्न सुन्नुहोस्, नेपाल देश भन्ने थिएन, 2400 2200 2400 राज्यहरू थिए, देश थिएन, नेपाल थिएन।
होइन, त्यो त एउटा परिवेशमा तपाईँ सुन्नुहोस् न, एउटा परिवेशमा तपाईँको विभिन्न त्यसका चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा परिवेशमा आउँदै गर्दा गोपाल, महिषपाल, किराँत, लिच्छवी तपाईँको चाहिँ हुँदै, म यहाँ भन्दैछु त्यही ब्याजलाई त्यसैलाई भजाएर कति वर्ष खायो?
तपाईँहरू विश्वास गर्नु न, नेपाल थिएन, पृथ्वीनारायण शाह भएपछि मात्रै नेपाल बनेको।
240 वर्ष खायो होइन? सधैँ भजाएको भजाइ गर्ने, सधैँ चाहिँ तपाईँको त्यसैलाई चाहिँ यही हो भन्दै चाहिँ तपाईँको सधैँ भजाइराख्ने, 240 वर्ष त खाएको हो त। र चाहिँ तपाईँको राज संस्था थियो त।
त्यसो भए तपाईँहरूको पालो देश लुट्ने, देश थोत्रो तपाईँहरूको पालो।
लुट्ने कसले लुट्ने? त्यो व्यवहारले पुष्टि हुन्छ नि। हामीले लुट्यौँ देश, माओवादीले लुट्यो, यिनै संसदीय राज्य व्यवस्थाका मोतियाहरूले लुटे होइन।
कसले लुट्यो? माओवादी लुटेको होइन अहिले? तपाईँ नै भन्नुहुन्छ, फेरि मैले भनेको होइन यो, तपाईँ भन्दै हुनुहुन्छ।
तपाईँको म भन्छु माओवादी नामका कलङ्कहरू हुन्। प्रचण्डले लुटे भन्नुहोस्, बाबुरामले लुटे हो, प्रचण्डले लुटे भन्नुहोस्, बाबुरामले लुटे भन्नुहोस्, शेरबहादुरले लुटे भन्नुहोस्, केपी ओलीले लुटे भन्नुहोस्, मुख्य लुटेराहरू भनेको प्रचण्ड, शेरबहादुर र तपाईँको चाहिँ खड्गप्रसाद शर्मा ओली हुन्।
फेरि मैले यो आरोप लागेको होइन, तपाईँले भनेको कुरालाई जवाब दिएको मैले। फेरि मेरो आरोप होइन, यो तपाईँहरूकै आरोप हो।
होइन, यो किन भने नि मुख्य मुलुकलाई यहाँसम्म पुर्याउने के कारणले यहाँ पुग्यो? यही संसदीय व्यवस्थाको कारणले मुलुक यहाँ पुग्यो होइन। आज तपाईँको 1 करोड युवा युवतीहरू लगेर बेच्ने परिस्थिति कसले निर्माण गर्यो? यिनीहरूले निर्माण गरेका होइनन्। यानसेलमा हेर्नुहोस् त, संसदीय व्यवस्थाको आज हेर्नुहोस् त चरित्र। आजभन्दा 8 वर्ष अगाडि सन् 2016मा कतिमा 1 खर्ब 43 अर्बमा किनेको यानसेल, त्यसको तपाईँको 8 वर्ष पछाडि तपाईँको 6 अर्ब 65 करोडमा बिक्री हुन्छ। एउटा सतीशलाल आचार्य, सिङ्गापुर निवासी तपाईँको सतीशलाल आचार्यले तपाईँको आजभन्दा 2 महिना अगाडि स्पेक्टर लाइट युके भन्ने संस्था एउटा चाहिँ तपाईँको चाहिँ 1 पाउन्डमा खोलेको चाहिँ कम्पनीले तपाईँको किन्न सक्छ? यो सम्भव हुन्छ? यो चाहिँ बिना शेरबहादुर, पुष्पकमल र खड्गप्रसादको चाहिँ उनीहरूको संलग्नता बेगर यो सम्भव छ? मैले त पटक पटक भनेको छु, यो सन्दर्भमा पनि यदि साँच्चै साँच्चै छानबिनलाई यथार्थपरक बनाउने हो भने पहिला छानबिनको दायरामा शेरबहादुर, खड्गप्रसाद र के चाहिँ तपाईँको प्रचण्डलाई लिएर आउँ भनेर भनेको छु, ल्याउनुपर्छ। आज हेर्नुहोस् त तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा के के भयो? नेपाली वास्तविक नेपाली नागरिकलाई तपाईँको नक्कली भुटानी शरणार्थी बनाएर लगेर बेच्ने यस्ता मानव तस्करीहरू, अपराधीहरू, भ्रष्टाचारीहरू तपाईँको चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ मान्छेहरू आज बालकृष्ण खाँडको प्रपञ्च हेर्नुहोस् त, जेलमा रहेकाहरू मध्येको नाइके होइन, तत्कालीन गृहमन्त्री हो नि, त्यो नाइकेलाई आज कसरी छुटाइयो तपाईँलाई पनि थाहा छ नि। तपाईँको हिजो हेर्नुहोस् त, जब उनी पूर्वपक्षको लागि थुनामा गए, थुनामा गइसकेपछि मङ्सिर 15 गते एउटा तपाईँको चाहिँ आदेश आयो, त्यसमा बाजियो तपाईँको, त्यसमा चाहिँ जनक पाण्डे र प्रकाश खरेलको बिचमा चाहिँ तपाईँको त्यहाँ चाहिँ बाजियो र बाजी जनक पाण्डेले 30 लाख धरौटीमा रिहा गर्ने र प्रकाश खरेलले चाहिँ पूर्वपक्षको लागि फेरि थुनामा पठाउनुपर्छ भन्ने राय बाजिसके पछाडि तपाईँको रूपन्देहीका न्यायाधीश तपाईँको चाहिँ रूपन्देहीका कृष्णराम कोइरालालाई भदौमा त्यहाँबाट उच्च अदालतमा ल्याएर न्यायाधीश बनाएर तपाईँको उनलाई तेस्रो व्यक्तिले चाहिँ तपाईँको उनले तपाईँको उनको मत नै निर्णायक हुने, उनको राय नै निर्णायक हुने भन्यो, तेस्रो व्यक्ति समक्ष गयो र गइसकेपछि यही मङ्सिरको 28 गते हेर्नुहोस् त, मङ्सिरको 28 गते तपाईँको उनले जनकराज पाण्डेले जे चाहिँ आदेश दिएका थिए 8वटा आधार बनायो भनेर तपाईँको यस्ता सङ्गठित अपराधीहरू, यस्ता भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ उनले चाहिँ अब छुटाउनको निम्ति आदेश दिए। हेर्नुहोस्, यस्तो मुलुकमा दलाल, तस्कर, भ्रष्ट, माफिया, राष्ट्रघाती अपराधीहरूको चाहिँ यस्तो तपाईँको गठजोड र साँठगाँठमा यी लुट्नेहरू, मानव तस्करी गर्नेहरूलाई तपाईँ अनि यही व्यवस्थाले यो मुलुकको विकास र समृद्धि हुन्छ भन्नु, यही व्यवस्थामा मुलुक अगाडि बढ्छ भन्नु, योभन्दा कुतर्कहरू केही पनि हुँदैन। त्यसै गरी कसै कसैले सपना देख्न सक्छन्, हिजो तपाईँको पृथ्वीनारायण शाहले यसो गरे भनेर 240 वर्ष लुटेर खाएर फेरि अझै पनि कतिपयले राज संस्था ल्याएपछि यो मुलुकको विकास समृद्धि हुन्छ, बरु मैले त्यसको नेतृत्व गर्छु भने हुने भयो नि। बिचरा म त्यो राजेन्द्र लिङ्गदेनलाई त म बिचरा भन्छु, के प्रकारको चाहिँ राज संस्था ल्याएर बरु चाहिँ मै नेतृत्व गर्छु भन्ने आए त भयो त। उनी त जनजातिका छोरा पनि हुन् र जनजातिका छोरा हुँदाहुँदै पनि उसले त्यो आँट गरेर आउनु नि, त्यो आँट गर्न नसक्ने त्यहाँ चाहिँ अब राज संस्था ल्याएर चाहिँ अब के के नै भइहाल्छ। यस्तो खालको भ्रम, यस्तो खालको चाहिँ तपाईँको चाहिँ तरिकाले मुलुक अगाडि बढ्दैन।
तपाईँलाई के जोड्नु मन लाग्यो? तपाईँलाई के जोड्नु मन लाग्यो? तपाईँहरू कहाँबाट सञ्चालित, म प्रश्न पार्दै फेरि जवाब दिनु होला है, अप्ठ्यारो भयो भने। तपाईँहरू कहाँबाट सञ्चालित हुनु प्रश्न पार्छु म पहिला। तपाईँहरूले न पुर्खाको चाहिँ नाम लिन चाहनुहुन्छ, दारो सुरालाई पनि सामन्तवादले लाउने भन्नुहुन्छ, जनताको पहिचान के हो त्यसमाथि पनि तपाईँले प्रहार गर्नुभयो। गाईको पनि काटेर खानुपर्छ भन्ने पनि हिजो उकालो चल्यो, माओवादी नेतालाई आरोप लाग्छ है फेरि, यो मैले भनेको कुरा होइन। तपाईँले लागेको जिउमा लागेको लुगा त्यसो प्रायः जसो यो क्रिस्चियन मुलुकमा चाहिँ लगाइने लुगा हो दाउरा सुरुवाल, यो हाम्रो आफ्नो होइन। त्यसो नेपालको पहिचान के हो? तपाईँले लाउने लुगा नेपालीको हो, यो सामन्तवादको होइन।
होइन, यसो हो, एउटा कुरा छ नि खगेन्द्रजी, तपाईँको आफूलाई कम्फर्ट हुने कपडा चाहिँ लगाउँछन् मान्छेले।
तर दाउरा सुरुवाल तपाईँहरू चाहिँ नि सामन्तवादी भन्नुहुन्छ,
तपाईँको होइन होइन हामी त्यसो भन्दैन। हेर्नुहोस् है, उसलाई कम्फर्ट हुन्छ भने उसले दौरा सुरुवाल लगाओस् या कमिज लगाओस्, कसले के भन्यो त्यो व्यक्तिले भन्ने कुरो व्यक्तिको कुरा हो, तर व्यक्तिको को पात्रले भन्यो त्यो अलग पाटो रह्यो।
हिजो भन्नुभयो नि तपाईँहरूले। माओवादीहरूले भनेको,
तर कसैले कमिज सुरुवाल लगाउलान्, कसैले दौरा सुरुवाल लगाउलान्, कसैले कोट लगाउलान्, त्यो उसको पाटो रह्यो। तर सारो त कुरो कहाँनिर हो भने नि, तपाईँको हामीले उठाएको मुद्दा भनेको तपाईँको मुलुकमा सबैको अधिकार स्थापित गर्नुपर्छ, हाम्रो उद्देश्य त त्यहाँनिर हो नि। हो, त्यसले गर्दाखेरि आज धर्मकै सन्दर्भमा पनि धर्मको आडमा या धर्मको नाममा राज्य सञ्चालन गर्नुहुन्न हामीले भन्न खोजेको यति मात्रै हो।
मैले त्यो संवाद गर्नु खोजेँ नि, फेरि त्यो संवाद गरेको होइन मैले।
अहिले तपाईँको चाहिँ कुराहरूलाई चाहिँ अर्को अर्कोतिर भङ्ग्याएर तपाईँको चाहिँ विभिन्न खालका चाहिँ तपाईँको तर्कहरू ल्याएर त हुन्न नि। र यहाँ चाहिँ आजको तत्कालको विषयमा यो किन यो स्थिति आयो त, यो स्थिति ल्याउने यसको मुख्य कारक के हो त? अब हामी त्यहाँ जानु पर्यो नि। त्यसको कारक भनेको त यो संसदीय व्यवस्था खराब छ, यो संसदीय व्यवस्थामा यो मुलुकको विकास र समृद्धि सम्भव छैन। जनतालाई भ्रम सिर्जना गराउने, यहाँ चाहिँ लोकतन्त्रको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, विकासको कुरा गर्ने, तर मुलुकलाई विनाश गर्ने, मुलुकलाई तपाईँको स्रोत र साधन विदेशीलाई कौडीको, मुलुकका स्रोत र साधन विदेशीलाई कौडीको भावमा लगेर बेच्ने, यतिसम्म कि तपाईँलाई म भन्छु,
यति प्रश्न हुनुहोस् तपाईँहरू, व्यवस्था गलत होइन, व्यवस्था गलत होइन, पात्र तपाईँहरू ढोङ्गी हो।
तपाईँलाई किन व्यवस्था गलत भएन? आज भन्नुहोस् त, संसदले कस्तो निर्णय गर्छ? संसदले सबभन्दा पहिला संसदमा कस्ता मान्छेहरू पुग्छन्? सही मान्छे कति पुग्छ? तपाईँ त्यहाँ हेर्नुहोस् त, सही मान्छे कति हुन्छ?
तपाईँहरू जस्ता पुग्नुभयो नि त, तपाईँहरू जस्ता पुग्नुभयो आज,
यो व्यवस्थामा कस्ता पुगेका छन्?
तपाईँहरू जस्ता।
हामी जस्तो मान्छे भए त्यो मुलुकको हकीकत यो हुँदै हुँदैन थियो नि। यो मुलुकमा त लुटेराहरू चाहिँ तपाईँको त्यहाँ भयो नि त, दलालै दलालहरू, भ्रष्टै भ्रष्टहरू, मानव तस्करहरू त्यहाँ पुगे।
आज तपाईँको गुरु चाहिँ नि, आज तपाईँको गुरु चाहिँ नि प्रधानमन्त्री हुनुहुन्छ, मान्नुहुन्छ नि?
हेर्नुहोस् त। अनि यसो हुन्छ, तपाईँको चाहिँ गुरु चेलाको कुरो होइन नि, जब नीतिलाई सही ढङ्गले पक्रिन्छ त्यति बेलासम्म त्यो कुरो मानिन्छ। हिजो जनयुद्धको नेतृत्व गर्दासम्म ठिकै थिए, जब
तपाईँ नै भन्नुहोस्, जब एउटा चेलाले चाहिँ आफ्नो गुरुमाथि आरोप लाउँदैछ भने
यसो हुन्छ होइन, आरोपको कुरा होइन, जब नीति विचारबाट च्युत हुन्छ चाहिँ तपाईँ चाहिँ कुनै पनि चिज जब पतित भएर गइसकेपछि तपाईँ के गर्नुहुन्छ? पतित भएपछि तपाईँ के गर्नुहुन्छ त्यसलाई?
प्रचण्ड मात्र होइन, तपाईँले प्रचण्ड मात्र आरोप होइन त, विप्लव भन्दैछु,
हो, व्यक्तिको कुरो होइन, व्यक्तिको कुरो होइन, तर को पात्र त्यहाँ पुग्छ नि जब सही नीति पक्रिन्छ।
बाबुराम भन्दैछु, तपाईँलाई बादल भन्दैछु।
हो, मैले भने त सही नीति सही विचार जब बोक्छ त्यति बेलासम्म मान्ने कुरा हुन्छ। त्यहाँ गुरु चेलाको त प्रश्न भन्ने कुरै हुन्न। त्यहाँ जब गलत चाहिँ तपाईँको कुरा बोक्छ, तपाईँ जब दुर्गन्धित भएर गनाइसकेपछि त्यो सिनुलाई कसले बोक्ने हो? जब दुर्गन्धित भएको सिनु बोक्ने हो कि फाल्ने हो तपाईँ भन्नुहोस् न। अनि सिनु हो यो चाहिँ यो मेरै हो भन्दै त्यो सिनु बोकेको बोकै गर्ने कुरो त होइन होला, सिनुलाई त फालिदिनु पर्ला। हो, त्यसले गर्दाखेरि सिनु भइसकेपछि त के अनि फाल्नु बाहेक अरू के हुन्छ? आज सिनु भनेपछि त के गर्नुहुन्छ? हो, त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने यो संसदीय व्यवस्था भनेको खराब हो। हिजो प्रचण्डले भनेको होइन, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्ने त प्रशिक्षण हामीलाई उनले दिन्थे नि।
तर जनताले फरक बुझे। जनताले के बुझिरहेका छन् भने बरु पुरानो राजसत्ता ठिक थियो कि त्यो जनलहर देख्यो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, जनलहर बढ्दै गएको छ। तपाईँले के म प्रश्न पार्नु दिनुहोस्, प्रश्न पार्न दिनुहोस्, प्रश्न पार्न दिनुहोस्।
त्यो जनलहर छैन, हेर्नुहोस् चाहिँ त्यो यति यति हो।
यो किन भनेको मैले भनेपछि जनताले व्यवस्था नेता धेरै फेरे, तर वास्तवमा गलत कुरै छन् भने यी पात्रहरू नै रहेछन्, यी नेताहरू नै रहेछन्। बरु योभन्दा त सुशासन राष्ट्रको गौरव हिजोको चाहिँ राजतन्त्रमा थियो भनेपछि जनताहरू पनि बिस्तारै तपाईँहरू चाहिँ छोड्दै पूर्व राजाप्रति आकर्षित हुँदैछन् र राप्रपाले पनि घोषणा गरिसकेको छ अब यो सिस्टम, यो व्यवस्था, यी नेताहरूबाट देशले निकास पाउँदैन, अब पुरानै राजा ल्याउनुपर्छ, राजसंस्था ल्याउनुपर्छ भनेर फागुनबाट चाहिँ नि घोषणा गरिसकेको छ। अब देशमा राजा ल्याउनुपर्छ भने आन्दोलन घोषणा भइसक्यो।
कसैले धमिलो पानीमा माछा मार्न कोसिस गर्लान् तर अन्तत त्यो सफल हुँदैन, एउटा कुरा। दोस्रो कुरा, तपाईँको अहिले जुन खालका तपाईँले कुरा गर्नुभयो नि, अर्को कुरा तपाईँको चाहिँ यहाँ जतिसुकै तर्क वितर्क जे जे गरे पनि, कुतर्क जे ल्याए पनि तपाईँको 1% पनि राज संस्था मान्ने मान्छे गन्ने हो भने 1% पनि छैन।
तपाईँहरू आफूलाई हेर्नु न, आफूलाई अरूलाई किन आरोप? तपाईँहरू आफूलाई हेर्नुहोस्, माओवादी कहाँ पुगिसक्यो? म एउटा शब्द जोड्छु, एउटा शब्द जोडिहाल्छु, एउटा शब्द जोडिहाल्छु, त्यसको जवाब दिनु।
र अर्को कुरा म तपाईँलाई यसलाई म एउटा यो सेन्टेन्समा टुङ्ग्याउँछु मात्रै, यति यति है
म शब्द जोड्छु। पहिला अहङ्कार यस्तो शब्द हेर्नुहोस्, आफू पतन भएको पनि थाहा हुँदैन, उसले आफूलाई हेर्दैन, तर अरूमाथि वज्रपात हानेको हानी हुन्छ। तपाईँहरू माओवादीको इतिहास हेर्नु न, माओवादी कहाँ पुग्यो, डिँगी पुग्यो।
होइन, म यहाँ आउँदैछु त, म यहाँ आउँदैछु खगेन्द्रजी। अर्को कुरा राज संस्थाको कुरा क्या बडा गजबको कुरा छ।
तपाईँहरू आफ्नो व्याख्या चाहिँ नगर्ने।
राज संस्था आफ्नो परिवार बचाउन नसक्नेले मुलुकको विकास गरिदिन्छ, समृद्धि गरिदिन्छ, यस्तो पनि हुन्छ कहीँ?
तपाईँहरू हेर्नु न, तपाईँहरू कहाँ पुग्नु भएको छ?
हामी त कहाँ पुग्यौँ त?
माओवादी कहाँ पुग्नु भएको छ?
हामीले त भन्यौँ त प्रचण्डहरू सिनु भने सिनु भनेपछि फालिदिउँ।
तपाईँहरू सिद्धिसक्नुभयो।
हामीले निरन्तर हिजो उठाएका मुद्दालाई निरन्तर हामीले अगाडि लैराखेका छौँ।
2064को माओवादी हेर्नुहोस्,
मात्रै एउटै स्वार्थ, यो मुलुकलाई विकास र समृद्ध बनाउने, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने। यदि तपाईँको साँच्चै चाहिँ तपाईँलाई भनौँ न, कम्युनिस्टको प्रधानमन्त्री केपी ओली पनि बने, कम्युनिस्टको नाम भजाएर अहिले चाहिँ पुष्पकमल दाहाल छन्। शिक्षा र स्वास्थ्य फ्री किन नगराएको? शिक्षा र स्वास्थ्य फ्री गराउने विषयमा कसैले बहस गर्छ? कसैले छलफल गर्छ? म त माओवादी केन्द्रका साथीहरू त्यहाँ जो जो कार्यकर्ता साथीहरू हुनुहुन्छ, म उनीहरूलाई बिचरा भन्छु, म आग्रह गर्छु, तपाईँहरू त सिनु नबोक्नुहोस्। अब चाहिँ जे जे गरे पनि प्रचण्डले जे जे गरे नि, प्रचण्डको परिवारले जे जे गरे नि, ती नेताहरूले जे जे गरे पनि ठिक छ ठिक छ भन्दै थपडी मार्दै बिचरा तपाईँहरू अझै त्यो सिनु बोक्दै नहिँड्नुहोस्। तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले चाहिँ कमसेकम क्रिटिकल्ली त्यसको एनालाइसिस गर्नुहोस्, कमसेकमसम्म चाहिँ त्यसलाई चाहिँ अलिक सचेत भएर तपाईँहरूले सोच्नुहोस्। म सबै चाहिँ माओवादी केन्द्रका साथीहरूलाई म विशेष त आग्रह गर्छु। किन आग्रह बढी त्यहाँ गर्छु भने हिजो जनयुद्ध सुरु गर्दाखेरि देखाएका मुद्दाहरू, ती सपनाहरू आज कहाँ पुगे, त्यो कमसेकम तपाईँहरूले एकचोटि त्यो स्मरण गर्नुहोस्। र त्यसै गरी आज गोकर्ण रिसोर्टसम्म पुग्दाखेरिको त्यो परिस्थितिलाई तपाईँहरूले आकलन गर्नुहोस्। र त्यसै गरी चाहिँ तपाईँको यो एनसेल प्रकरण, मैले त भनेको छु, एनसेल प्रकरणकै विषयमा मैले धेरै पटक भनेको छु, राज्यले किन चाहिँ शेरबहादुर, पुष्पकमल र खड्गप्रसादलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भनेर मैले भने त यदि साँच्चै यदि गर्न सक्ने हो भने राज्यले कब्जा गर्थ्यो।
तपाईँले हिजो सुन्नु भएन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा संवाद सुन्नु भएन?
र म यहाँ भन्दैछु
प्रचण्डमाथि आरोप लाउनु भनेको गणतन्त्रमाथि प्रहार हो।
होइन, प्रहार त उहाँलाई जे गरे नि त्यसो भए प्रचण्डले गु खालान्, कसैले चाहिँ तपाईँको प्रचण्डले गु खाए ठिक गरे भन्यो भन्दैमा त्यो पनि ठिकै गरे भन्दै हिँड्ने। हिजो प्रशिक्षण दिँदाखेरि के भनेको थिएँ? जे मन लाग्यो त्यही गर्ने, अनि उनले गरिदिएको सबै चिज ठिक भनिदिनु पर्ने, अरूले वाह वाह गरेर ताली बजाइदिनु पर्ने। आज कहाँ पुग्यो त? पतित भएर चाहिँ तपाईँको सिनु बन्ने आफै, अनि सबै चाहिँ ठिक छ भनिदिने, करेक्सन हुनु पर्दैन। ती कार्यकर्ताहरूले पनि करेक्सन गर्नुपर्छ भन्ने त्यो दिमागमा आउँदैन तिमीहरूको। कस्तो खालका चाहिँ हुनु मलाई गजब लाग्छ कहिलेकाहीँ त। हेर्नुहोस् है, त्यस्तो चाहिँ तपाईँको गतिविधि एकपछि अर्को, अर्कोपछि अर्को गर्दै हेर्नुहोस्, चाहिँ त्यस्ता खालको गतिविधि गर्दै गइराखेका छन्। सिनो भइसक्यो तैपनि बोक्या छ बोक्या छ बोक्या छ, यही हो तपाईँको देवतै हो भन्छ, त्यो सिनुलाई बोकेर पनि यस्तो पनि हुन्छ। हामीले त के भन्यौँ, जब मार्क्सवादले त त्यसो भन्दैन नि, कुनै पनि चिजलाई सहीलाई सही गलतलाई गलत भन्छ क्या।
सहीलाई सही भन्न सक्नु पर्यो र गलतलाई गलत पनि भन्न सक्नु पर्यो। के यही संसदीय व्यवस्थाको निम्ति जनयुद्ध भए हो? यही संसदीय व्यवस्थाको निम्ति 17,000 मान्छेको बलिदानी भए हो? आज शेरबहादुर पुष्पकमल त्यसै गरी खड्गप्रसादहरूलाई लुटेर खानकै निम्ति हो 10 वर्षको जनयुद्ध। त्यसै गरी चाहिँ तपाईँको ल 62-63 को जनआन्दोलन पनि त्यसकै लागि थियो। 1 करोड युवा युवतीहरूलाई बेच्नको लागि भए हो? स्रोत र साधन विदेशीलाई कौडीको भावमा बेच्नको लागि हो? उद्योग कल कारखाना सबै बेचेर लुटेर खानको निम्ति हो?
प्रमाण त यही भयो नि, प्रमाण त यही होइन, प्रमाण त यही भएन, यही होइन।
होइन, यही हो, यसकै निम्ति हो। आज नेपाली जनतालाई ढाँट्ने हेर्नु होला, यी सब ध्वस्त खरानी हुनेवाला छन्, खरानी बनाइन्छ। तपाईँको चाहिँ त्यसको नेतृत्व हामीले गर्छौँ। अब नेपाली जनताले बुझिसकेका छन्। म अपिल गर्छु यस्ता यी दलालहरूको, यी भ्रष्ट तस्कर माफिया मानव तस्करहरूको यी चाहिँ तपाईँको श्रम भ्रमजाल र यी शब्दजालमा नपर्नुहोस्। यिनीहरू लुटेर आउनुभन्दा तपाईँहरू अब सङ्घर्षमा आउनुहोस्। यो दलाल संसदीय राज्य व्यवस्थालाई जरै समेत उखेलेर फालिदिउँ। हाम्रो व्यवस्था निर्माण गरौँ, जनताको व्यवस्था निर्माण गरौँ, तपाईँहरूको व्यवस्था निर्माण गरौँ। आउँदो पुस्ताको भाग्य र भविष्यको निम्ति तपाईँहरू गम्भीर बन्नुहोस्। त्यसै गरी विदेशमा रहेका
तपाईँ यो संवाद गर्दै एकैछिन जोडिहाल्छु, तपाईँ यो संवाद गर्दै हुनुहुन्छ, माओवादी भन्ने पार्टी यसरी टुक्रियो कि यति छ्या भन्यो कि त्यो सम्बन्ध जोडिनु पनि सम्भव छैन, सिसा जस्तै फुट्यो कि चकनाचुर भएर त्यो सिसा कहिले पनि जोडिँदैन, त्यसै फुट्नु भएको छ। अनि तपाईँहरू आफू पतित भएको थाहा छैन, अनि तपाईँहरू भन्नुहुन्छ हामी नेतृत्व गर्छौँ। के नेतृत्व गर्नुहुन्छ
होइन, हामी संसदीय व्यवस्थामा हामी आउने भन्ने नै थिएन त। अनि संसदीय व्यवस्थामा गएर चुर्लुम्म हुने पतित भयो कि त्यो हिजो जुन मुद्दा उठाएको थियो यो संसदीय व्यवस्था गलत हो, यसलाई चाहिँ खारेज गरेर जनताको व्यवस्था ल्याउनुपर्छ। लुटेराहरूको व्यवस्था हो यो, केही मुठीभरका मान्छेहरूको लुटेराहरूको व्यवस्था हो, यसलाई खारेज गरेर जनताको व्यवस्था ल्याउनुपर्छ भन्ने चाहिँ पतित हुने। को पतित हो नि? जसले लुटिराखेको छ ऊ चाहिँ राम्रो, सिनु चाहिँ राम्रो भन्ने होइन।
तपाईँहरूले? पाउनुभयो भने त्यो अवसर।
हामीले त छ नि तपाईँलाई हो यही त मैले अघि नै पनि मैले भने, तपाईँले पटक पटक भनिराखेको छु। हामीले हाम्रो एउटै स्वार्थ भनेको यो मुलुकमा आमूल परिवर्तन गर्ने, शिक्षा र स्वास्थ्यलाई निःशुल्क गराउने हो, घाँस बाँस कपासको सुनिश्चितता गर्ने हो, समग्र विदेशी नै बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमै रोजगारी व्यवस्था सिर्जना गराउने हो, नेपालमा भएको सबै स्रोत र साधन जल जङ्गल जमिन जडीबुटी जनशक्तिको सही ढङ्गले उपयोग गर्ने हो र यो मुलुकलाई स्वाधीन समृद्ध विकसित मुलुकको रूपमा रूपान्तरण गर्ने हो।
यी गफ धेरै भए, तपाईँलाई म प्रश्न पार्छु, गफ धेरै भए, गफ धेरै भए। यहाँ सुन्नुहोस्,
यही हो हाम्रो उद्देश्य भनेको।
नेपाली जनताले यी सबै पात्र एउटै किन बुझिरहेका छन् भने आज नेपाली जनताहरू चाहिँ कैयौँ युवाहरू चाहिँ युक्रेनको युद्धमा छन्, अहिले रसियाको चाहिँ सेनामा छन्, युक्रेनको सेनामा छन्, कैयौँ पानाको जम्मालमा विलय भइसके, कैयौँ लामो यात्रा गरिरहेका छन्, कैयौँ चाहिँ बन्दीगृहमा छन् अहिले नेपालीहरू। तर नेपालका नेताहरू हेर्नुहोस्, गत वर्ष मात्रै चुनाव भएको, तपाईँ पनि त्यही संवाद गर्दैन, फरक केही छैन। एमालेका पार्टीहरू भन्नुहुन्छ हामी सरकारमा आयो भने 10 वर्षपछि यो कार्यपलट गर्छौँ भनेर सङ्कल्प यात्रा भन्दै 84को मिसन दौडिरहेका छन्। रासोपा भन्ने पार्टी पनि त्यस्तै गरिरहेको छ, काङ्ग्रेस त्यस्तै गरिरहेको छ, एमाले त्यस्तै गरिरहेको। तपाईँहरूको संवाद चाहिँ एउटै एउटै मिल्छ हेर्दाखेरि, कार्यपलट गर्छौँ, व्यवहारमा कसैको पनि देखिँदैन।
कसरी मिल्छ? मिल्दै मिल्दैन नि, कहाँ मिल्छ?
तपाईँहरू कहाँ जोडिनु भएको छ?
तपाईँको सुन्नुहोस् न, उहाँहरूले त के भन्नुभयो थाहा छ? मिसन 74 भने होइन, जब चाहिँ 72 साल असोज 3 गते संविधान जारी, एक थान संविधान जारी गरिसके पछाडि मिसन 74 भनेको थिए। मिसन 74मा झन्डै दुई तिहाईको प्रधानमन्त्री बने होइन खड्गप्रसाद शर्मा ओली। त्यसपछि मिसन 79 बन्यो होइन। मिसन 79मा के भयो फेरि? माओवादी केन्द्र र एमाले बिचको चाहिँ तपाईँ माओवादी केन्द्र पहिला 74मा माओवादी केन्द्र र एमाले बिचको चुनावी तालमेल भयो, पछि पार्टी एकतै भयो, खड्गप्रसाद चाहिँ शर्मा ओली झन्डै दुई तिहाईको प्रधानमन्त्री बने। पछि मिसन 79 ल्यायो फेरि, अनि कङ्ग्रेस र माओवादी केन्द्र बिचको एउटा गठबन्धन बन्यो, एमाले यो राप्रपा लगायतको चाहिँ अर्को गठबन्धन बन्यो। फेरि मिसन 79मा चाहिँ मिसन 79 भनेर आए र अहिले पनि तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्री नै छन्। हेर्नुहोस् त, त्यसो भइसकेपछि अब फेरि मिसन 84 भनेको छ। यो व्यवस्था आजबाट यहाँबाट घुम्यो, फेरि त्यही त्यहाँबाट घुम्यो, त्यही घुम्दै फिर्दै त्यही, अनि लुट्नको लागि जो सत्तामा पुग्छ सरकारमा पुग्छ ऊ लुट्छ, ऊ चाहिँ तपाईँ खुसी हुन्छ।
तपाईँहरू पनि त गफै दिने त हो नि, गफै दिने त कार्यान्वयन होइन तपाईँहरूको।
होइन, हामीले त हामी हेर्नु होला, तपाईँ हाम्रो गफ होइन, हाम्रो एउटै उद्देश्य के हो
तपाईँलाई प्रश्न पारौँ, फेरि प्रश्न पारौँ, वास्तविक चाहिँ नि मार्क्सवादका अनुयायीहरू जीवनमा जहाँ पुगे पनि आफ्नो काम कर्तव्य छोड्दैनन्, मात्रै जमिनसँग जोडिन्छ। अघि पनि मैले तपाईँलाई जोस मोजुकी उरुग्वेका पूर्व राष्ट्रपतिको संवाद जोड्दैछु। अहिले पनि उनको घरमा चाहिँ नि खेती किसानी हुन्छ। हिजो पनि गर्थे, राष्ट्रपति हुँदाखेरि पनि गर्थे, त्यसपछि पनि गर्थे, त्योभन्दा अगाडि पनि गर्थे। उनका फुटा सामाजिक सञ्जालमा यतातता छन् अहिले पनि, र सधैँ कोदाली उनीहरूको हातमै हुन्थ्यो। कुन माओवादी नेताको हातमा अहिले कोदालीका फुटाहरू चाहिँ पोस्ट हुन्छन्, देखिन्छन्, कुन खेतमा जोडेका छन्, कसको देखिन्छ, कसैको नाम लिन सकिँदै सकिँदैन।
होइन, यसो हो, श्रमसँग यदि नजोडिएकाहरू को नजोडिएलान् त्यो व्यक्ति जो जोडिँदैन नि, नीतिगत विषयमा हाम्रो पार्टीको मान्यता भनेको श्रमसँग जोड्ने हो।
ल को जोडे, ल आउला गर्ने मलाई भन्नु न, तपाईँकै पार्टीका अध्यक्ष भनौँ ल, वैद्य किरण वैद्य जोडिनु भएको छ,
र म अन्त जान्न, म आफू जोडिएको छु।
तपाईँको कुरा समग्र कुरा गर्नु, एकजना कुरा नगरौँ के
र म भन्दैछु त, म किन भनेदेखि म अरूको बारेमा म त्यति भन्दिनँ, तर नीतिगत मैले कुरा भन्दैछु। र म आफू श्रमसँग जोडिएको ठाउँमा तपाईँलाई लगेर म देखाउँछु तपाईँलाई।
हो। वैद्यले सामान्य जीवन बिताउनु छ।
र मैले भनिसकेको छु, यदि तपाईँको यो मुलुकको आमूल परिवर्तनको नेतृत्व,
म तपाईँलाई प्रश्न पार्छु, वैद्यलाई यस मानेमा चाहिँ सम्मान गर्नुपर्छ, उनले सामान्य जीवन बिताउँछन्। तर कोही पनि जमिनसँग जोडेका छन्, प्राय नेता जोडेका छन्,
तपाईँलाई एउटा कुरा हेर्नुहोस् त, तपाईँलाई म एउटा यहीँबाट भन्छु, निष्पक्ष भएर मोहन वैद्य, त्यसै गरी चाहिँ यी अरू संसदवादी पार्टीका शीर्ष नेताहरूको जीवनको चाहिँ तपाईँको चाहिँ क्यालकुलेसन गर्नुहोस्, त्यसको चाहिँ तपाईँको कमसेकम हेर्नुहोस्।
त्यो पनि ठिक होइन नि। मैले त्यो भने, तर त्यो पनि ठिक होइन। चुपचाप बसेर बस्नु पनि ठिक होइन नि त।
अनि चुपचाप कहाँ बसिरहेछ, किन जोडिए?
खेतमा जोडिनु पऱ्यो नि, किसानसँग जोडिनु पऱ्यो नि, गफ दिएर मात्र होइन के।
अनि मैले भन्दैछु त, तपाईँको जसले जहाँ जोडिएर जे श्रम गर्न सक्छ उसले त्यो श्रम गर्नुपर्छ।
को जोडेको छ ल भन्नुहोस् तपाईँको पार्टी।
म आफू जोडिएको छु, त्यसो हुँदाखेरि मैले अरूको त म ग्यारेन्टी गर्दिनँ। म तपाईँलाई लगेर म जोडिएको ठाउँमा तपाईँलाई लगेर देखाउँछु, तपाईँलाई लगेर म कहाँ कसरी जोडिएको रहेछु म तपाईँलाई लगेर देखाउँछु, तपाईँ हिँड्नुहोस्। त्यसो हुँदाखेरि म जो चाहिँ तपाईँको हेर्न चाहन्छन्, चाहे मिडियाका साथीहरू चाहे विभिन्न पार्टीका साथीहरू, म तपाईँको त्यहाँ लगेर म देखाउन चाहन्छु।
त्यसो यसो भन्नुहोस्, तपाईँ यसो भन्नुहोस्, म बाहेक अरू मार्क्सवादी होइन, माओवादी होइन।
होइन, यसो म त्यसो भन्दिनँ, तर श्रमसँग आफ्नो ज्ञान सिप क्षमता भएको ठाउँमा ऊ श्रममा जोडिएको हुनुपर्छ, यो हुनुपर्छ।
छ त कोही, छ त कोही।
तर कोही जोडिएका छैनन् भने त्यो आफै सिद्धिन्छ।
अर्को हो सामान्य जीवनशैली, जनताको सेवक हो,
यदि त्यो जोडिएको छैन भने त्यो सिद्धिन्छ, त्यो वास्तविक मार्क्सवादी हुनै सक्दैन, त्यो यसमा कहीँ दुई मत छैन। ऊ श्रम नगर्ने अनि तपाईँको कुरा मात्रै गरेर त हुन्न नि त। त्यसले गर्दा हामीले के भन्यौँ भने आम नेपाली जनतालाई पनि श्रममा जोड्ने, यो मुलुकको स्रोत र साधनलाई अधिकतम त्यसको उपयोग गर्ने, मुलुकलाई नयाँ ठाउँमा लैजाने, यही हो हाम्रो उद्देश्य भनेको। र त्यस कारणले गर्दाखेरि अब यो व्यवस्था कसैले धमिलो पानीमा माछा मार्न खोज्लान्, कसैले यही चाहिँ तपाईँको संसदीय व्यवस्थालाई नै यसलाई फेरि मलजल गरेर यसलाई बचाइराख्न खोज्लान्, तर अन्तत यो व्यवस्था धेरै टिक्दैन। नेपाली जनताले तपाईँको चाहिँ विकल्प खोजेका छन्, आमूल परिवर्तन खोजेका छन्, विदेशीमा बाध्य भएका युवा युवतीहरूले स्वदेशमै रोजगारी व्यवस्था चाहिँ खोजेका छन्। र यी दलाल, यी चाहिँ यी राष्ट्रघाती हुन्, यी दलाल हुन्, तस्कर हुन्, यी संसदीय व्यवस्थाका नेताहरू भन्ने कुरो पनि आज पुष्टि भइसकेको छ। मान्छेहरूलाई लगेर बेचेर अनि मुलुकको विकास र समृद्धिको कुरा गरेर हुन्छ?
त्यो आरोप कसलाई लाग्छ?
रेमिट्यान्सले आफू चाहिँ लुट्ने, रेमिट्यान्सले आफ्नो आफू आलिसनमा रमाउने अनि यो मुलुकको विकास र समृद्धिको कुरा गरेर हुन्छ? आज ऋण 24 खरब रुपियाँभन्दा बढी ऋण पुग्न लागिसक्यो अनि विकास र समृद्धिको कुरा गरेर हुन्छ? आज तपाईँको चाहिँ दुनियाँका राष्ट्रघाती सन्धि सम्झौताहरू, एमसिसी जस्ता सन्धि सम्झौताहरू ल्याएर मुलुकको विकास र समृद्धिको कुरा हुन्छ? युवा युवतीहरूलाई विदेशमा लगेर बेचेर मुलुकको विकास र समृद्धिको कुरा हुन्छ? हाम्रै स्रोत र साधनको अधिकतम उपयोग गरौँ न। हामीसँग जल छ नि छैन, जङ्गल छ, जमिन छ, जडीबुटी छ, जनशक्ति छ। हेर्नुहोस् त, एउटै पर्यटन क्षेत्रलाई मात्रै हामीले सही ढङ्गले त्यसले चाहिँ विकास गर्न सक्यौँ हामीले यदि भने हामीले राम्रो आम्दानी गर्न सक्छौँ।
थोरै राप्रपाको संवाद जोडौँ। राप्रपाले भनिरहेको छ नेपाली जनता, उहाँहरूको चाहिँ केन्द्रीय बैठकको निष्कर्ष आयो, नेपाली जनता चाहिँ आन्दोलनको मोडमा छन्, त्यस कारणले गर्दाखेरि हामी चाहिँ सडकमा जाँदैछौँ। अब देशमा चाहिँ नि राज संस्था आउँछ, हिन्दू राज्य कायम हुन्छ, घोषणा गरिसक्यो।
यो मनको लड्डु कसैले घिउसँग नखाए हुन्छ? नेपालमा यो नेपाली जनताले अग्रगमन खोजेका छन्, पश्चगमन खोजेका छैनन्। त्यसकारण धमिलो पानीमा माछा मार्न कोसिस गर्न कसैले नखोजे हुन्छ। मनको लड्डु घिउसँग कसैले खालान्, कसैले दिवा सपना देख्न सक्लान्, त्यसबाट तपाईँको मुलुकमा राज संस्था आउँछ भन्नु मरेर जब भूत भइसकेको चिज फेरि फर्केर सग्लो मान्छे बनेर त्यो मरेको मान्छे फेरि चाहिँ अब सग्लो मान्छे बन्छ, सग्लो मान्छे बनेर आउँछ, त्यसले समग्र चाहिँ तपाईँको चाहिँ समृद्धि ल्याइदिन्छ भनेर बेकारको चाहिँ तपाईँको कोरा कल्पना गर्नु जस्तो बाहेक अरू केही पनि होइन।
तपाईँलाई पछाडितिर लान चाहन्छु, मङ्सिर 7 गतेको आन्दोलन, एकजना दुर्गा प्रसाई व्यापारीले देशको सारा समग्र चाहिँ संयन्त्रलाई हल्लाइदियो। त्यहाँ संवाद थियो, राजा राजा हो देश बचाऊ। जब एकजना व्यक्तिले चाहिँ त्यत्रो आउन गर्दा त्यत्रो चाहिँ राजाको पक्षमा आउँछन् भने तपाईँहरू भन्दै हुनुहुन्छ राजाको पक्षमा चाहिँ केही संवादै छैन, बहस छैन, यो धमिलो पानीमा चाहिँ माछा मारिरहेका भन्ने संवाद गर्नुहुन्छ।
त्यो विषयमा पनि यसो छ हेर्नुहोस्, होइन म त्यहाँ आउँदैछु।
सामान्य घटनाक्रम तपाईँले विभिन्न देशको व्याख्या गर्न सक्नुहुन्छ।
तपाईँको चाहिँ त्यही सन्दर्भमा
रामराज्य भइदिएको भए कसैले प्रश्न उठाउँदैन थिए।
पनि तपाईँको केही तपाईँ लुटेराहरूलाई तपाईँको मनमा ढ्याङ्ग्रो बज्यो होला। दलाल शासकहरू यी जो लुटेराहरू छन्, जस्तो शेरबहादुर, पुष्पकमल, खड्गप्रसादहरूलाई मुटुमा ढ्याङ्ग्रो बज्यो होला लुटेरा।
सडकमा भन्दैछु, सडकमा तपाईँले देख्नुभयो नि एकजना मान्छेको पछि त्यत्रो मान्छे किन दौडे?
म यहाँ भन्दैछु उनीहरूलाई ढ्याङ्ग्रो बज्यो होला, तर उनले, म त्योभन्दा बढी ल्याएर देखाइन्छु, म देखाउँछु हेर्नुहोस्।
ल तपाईँले ल्याउन सक्नुहुन्छ त्यत्रो मान्छे? देखाउनु नि त। अनि कहिले देखाउनु?
तर उनले त्यो बेला आउँछ, त्यो बेला आउँछ हेर्नुहोस्। कहिलेकाहीँ चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ त भन्दा आगो खरानी मुनि छोपिन सक्छ, कहिलेकाहीँ छोपिन सक्छ, तर वास्तविक आगोको फिलिङ हो भनेको फिलिङै हो।
तपाईँहरू त उडाइसक्यो हावाले।
र कहिलेकाहीँ कहाँ उडाउँछ तपाईँको, कहिलेकाहीँ मान्छेलाई के पर्छ, सिंह सुतेको बेलामा चाहिँ तपाईँको चाहिँ गएर सिंहलाई जिस्काउन खोज्ला, तर जब सिंह बिउजिन्छ ती बुवासाहरू, हुँडारहरू, सियालहरूको रुवावासी हुन्छ। हेर्नुहोस्, यो राम्रोसँग बुझ्नुहोस्।
तर यो पनि प्रश्न हुनुहोस्, सधैँ सिंह सिंह रहँदैन, सिंहसँग पनि मृत्यु छ, यो पनि प्रश्न हुनुहोस्।
र अर्को कुरा त्यो सन्दर्भमा भन्दैछु, त्यो होइन म भन्दैछु तपाईँको चाहिँ त्यहाँ बिचरा दुर्गा प्रसाईजीले उहाँले मनमा जे आउँछ त्यही भन्छ, म त बिचरा भन्छु। के अब उहाँले 20 लाखसम्म मिना कसरी गरिदिनु?
तपाईँले के भन्ने त्यसो? उहाँलाई तपाईँ बिचरा मान्दैन, तपाईँले के भन्ने? तपाईँहरूलाई माओवादीहरूलाई
म बिचरा भन्छु उहाँलाई बिचरा भन्छु, उहाँले त्यो बिचरा के गर्नु, उहाँको विषय त मलाई थाहा छ।
तपाईँहरूलाई के भन्ने त? तपाईँहरूको नाम निशानै छैन अब।
उहाँको सन्दर्भ, उहाँको विषयमा मलाई राम्रो किन थाहा छ भने नि, म जति बेला अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्ष थिएँ त्यति बेला उहाँले झापाको बिएनसी मेडिकल कलेजमा सम्बन्धन लिनको लागि उहाँले गरेको मरिहत्तेको बारेमा मलाई सबै थाहा छ। उहाँले खड्गप्रसाद शर्मा ओलीको पाउ मोल्न चाहिँ मोल्नुभयो, के के गर्नुभयो, के के गर्नुभयो, यतिसम्म कि मेरो हजुरबा भन्दै उहाँ चाहिँ तपाईँको चाहिँ पुरै लम्बसारै पर्नुभयो।
अब अन्त्यमा हामीसँग टाइम कम छ,
र तपाईँको चाहिँ उहाँले त्यो लेटर अफ इन्टेन्ट भन्छ, त्यसको उहाँले चाहिँ तपाईँको त्यो पैसा आशयपत्र त्यो चाहिँ रिन्यू गर्न नपर्ने, अनि तर चाहिँ उहाँले के गर्नु, कर पनि तिर्न नपर्ने, र पछि जनताहरूलाई केही मान्छेहरूलाई चाहिँ तपाईँको जनता चाहिँ निर्दोष निहत्था जनताहरूलाई 20 लाखसम्म चाहिँ म मिना गरिदिन्छु भनेर उहाँले जो भ्रम सिर्जना गराउनु भएको थियो, तर अन्त त त्यो बेकारको त्यो मनको लड्डु घिउसँग खानु थियो, पानीको फोका जस्तै त्यो त्यही भयो।
हामी चाहिँ टाइम सकियो, अन्त्यमा गर्नु परेन, जनतालाई गर्नु परेन।
त्यसले गर्दाखेरि हेर्नुहोस्, नेपाली जनताले आमूल परिवर्तन खोजेका छन्, अग्रगमन खोजेका छन् र आउँदो पुस्ताको भाग्य र भविष्यको सुनिश्चितता खोजेका छन्।
हस्
त्यसको नेतृत्व गर्न हामी तयार छौँ, सक्षम छौँ, हामी त्यसको नेतृत्व गर्छौँ, यो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि लैजान्छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, हाम्रा विषयवस्तु राख्ने जो अवसर दिनुभयो त्यसको लागि तपाईँ र समग्र हाम्रो विषयवस्तु सुनिराख्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म धन्यवाद भन्छु।
हस्, धन्यवाद। दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि माओ सेतुङको चाहिँ जन्मदिन र मार्क्सवाद अपनाउनेहरूले मार्क्सको जीवनशैली पद्धतिलाई अपनाए कि अपनाएन भन्ने पाठमा हामीले संवाद गर्यौँ र माओवादी माओवादी रहे कि रहेनन् र हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो, त्यो संस्कारलाई वामपन्थीहरू मार्क्सवादीहरू चाहिँ नि अपनाइने कि अपनाइने भन्ने पाठमा पनि संवाद गर्यौँ। हो, वास्तवमा आजका अतिथिले भने जस्तै देशमा परिवर्तनको खाँचो छ। परिवर्तनको खाँचो यसमा नै भयो। हामीले धेरै सत्ता परिवर्तन गरे, व्यवस्था परिवर्तन गरे, पात्र परिवर्तन गरे, तर देशको मुहार फेरिएन। देशको मुहार फेर्नुको लागि परिवर्तन चाहिएको छ। आर्थिक पाटोमा चाहिँ क्रान्ति चाहिएको छ। सधैँ झै झगडा लडाइँ सङ्घर्ष होइन र यो पाटोमा चाहिँ सङ्घर्षको काम आवश्यकता परेको छ। देशलाई आर्थिक पाटोमा सबल बनाउनु पर्ने ठाउँमा हामी सबै उभिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।